स्वागत छ। रूपान्तरण आज आइतबार न्युयोर्क समयअनुसार बेलुकी 7 बजे हामी यहाँहरू समक्ष लाइभमा उपस्थित भएका छौँ। रूपान्तरण हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म हुँ अकुर मुइटेल र आज हामीले विशेषतः अत्यन्त महत्त्वपूर्ण र समय सान्दर्भिक विषयलाई उठान गरेका छौँ। एकता, यो शब्द वास्तवमा हामी बीच हुनु अपरिहार्य छ र यसले राख्ने अर्थ पनि हामी बीच अत्यन्त महत्त्वपूर्ण छ। यही सवालमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँले देखिसक्नु भएको छ, स्क्रिनमा तीनजना व्यक्तित्व हुनुहुन्छ र प्रसङ्ग रहेको छ 297औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको। यही विषय अनि यही दिवसलाई स्मरण गर्दै आउँदो जनवरी 13, 2019मा न्युयोर्कको ज्याक्सन हाइट्स स्थित शेर्पा किदुङमा हुँदैछ एक भव्य कार्यक्रम, जुन कार्यक्रम एकताको सवालमा अनि तपाईँ हाम्रै बिचमा भएका सौहार्दका विषयमा पनि यो कार्यक्रम आयोजना गरिएको छ र आयोजक रहेको छ प्रवासी नेपाली एकता समाज। र यही प्रसङ्गलाई आज हामीले कोट्याउनेछौँ, किन आयोजना हुँदैछ राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्ती अनि प्रवासमा यो कार्यक्रमको महत्त्व के हो र प्रवासमा रहेर हामीले राष्ट्रिय एकता दिवस मनाउँदा हाम्रो समुदायलाई यसले कस्तो नाफा या नोक्सान गर्छ, यो प्रसङ्गलाई आज हामी कोट्याउनेछौँ रूपान्तरणमा। र दर्शकवृन्द, तपाईँसँग कुनै प्रश्न, जिज्ञासा वा कुनै प्रश्न भए तपाईँले हामीलाई हाम्रो इनबक्समा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नलाई, तपाईँका जिज्ञासालाई शान्त पार्ने प्रयास गर्नेछौँ। यो कार्यक्रम यति बेला तपाईँले एनआरएन अमेरिका सहयोगी साझा सञ्जाल, खुलामञ्च.com, the Nepal today.com र बाल्टिमोर खबर.कमबाट एकसाथ हेरिरहनु भएको छ। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, आजको यो अन्तर्क्रिया सुरु गर्नुभन्दा अगाडि म परिचय गर्न चाहन्छु। मेरो सँगै हुनुहुन्छ प्रवासी नेपाली एकता समाज, जुन यो कार्यक्रमको आयोजक संस्था हो, त्यसका वर्तमान अध्यक्ष अनि त्यसै गरी संस्थापक सदस्य हुनुहुन्छ रुद्र राउत। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु।
नमस्ते।
त्यसै गरी उहाँले तपाईँले देखिरहनु भएको छ, चिर परिचित अनुहार हो वन्दना कोइराला, जो एनआरएन आइसिसीको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी महिला नेत्री हुनुहुन्छ, सँगसँगै सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हामी स्वागत गर्छौँ। त्यसै गरी अर्का एकजना व्यक्तित्व हुनुहुन्छ नवराज खड्का, उहाँ न्युयोर्कमा चिर परिचित हुनुहुन्छ। त्यसै गरी अमेरिका भन्ने उहाँ चिर परिचित हुनुहुन्छ, किन भन्दा उहाँ यो कार्यक्रमको संयोजक पनि हो। 297औँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको यो कार्यक्रमको 13 तारिकमा हुन लागेको यो कार्यक्रमको संयोजक हुनुहुन्छ। त्यसै गरी उहाँले योभन्दा अगाडि एनआरएन अमेरिकाको 2 वर्षे कार्यकालमा 4 वर्ष उहाँले सचिव भएर कार्यालय सञ्चालन पनि गरिसक्नु भएको छ। उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्छौँ।
धन्यवाद अङ्कुरजी, तपाईँलाई पनि।
यहाँहरू सबैलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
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 अब प्रसङ्ग सुरु गरौँ। एकताकै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ, जुन पृथ्वी जयन्ती पनि जोडिएको छ। यो कार्यक्रम गर्नुभन्दा अगाडि हामी न्युयोर्कमा छौँ, प्रवासमा छौँ। अलिकति मलाई जान्न मन लागेको, हामी बिचमा या भनौँ प्रवासमा रहेको नेपालीहरूका बिचमा एकता या भनौँ सहकार्य कतिको छ? म यहाँ प्रवासी नेपाली एकता समाजको अध्यक्ष भएको नाताले म यहाँ
अब धन्यवाद अङ्कुरजी। अब यो एकता दिवसको कुरालाई लिएर हामी प्रवासमा जुन गरेको एउटा तल्लो सुरुका दिनहरूबाट म गर्न चाहन्छु, अलिकति यो यसको ब्याकग्राउन्ड चाहिन्छ। हामी जब जब 2005देखि म अब यहाँ अलि सक्रिय भएको यसको बारेमा 2005देखि नै हामीले मनाउन गर्नुपर्छ, यसरी कुनै पनि राष्ट्रको राष्ट्रनायक अथवा राष्ट्र निर्माता हुन्छ भन्ने कुरो सबै देशहरूमा हामीले देख्यौँ, बुझ्यौँ, सुन्यौँ। तर हाम्रो लागि चाहिँ यो नेपालको 62-63 आन्दोलनपछि जुन हाम्रो एउटा राष्ट्रिय दिवसको रूपमा थियो, पृथ्वी एकता राष्ट्रिय एकता दिवस जयन्ती भनेर मनाइन्थ्यो, पुस 27 गते मनाइन्थ्यो।
नेपालमा पुस 27।
त्यो कुरो चाहिँ त्यसपछि आएर एकाएक तोडियो, मोडियो, ताकि अब हुनसक्छ कुनै अब कारणवश केही होला। त्यसैको रूपमा चाहिँ होइन, हामीले यहाँ देखेर बुझेर गरे अनुसार चाहिँ सबै देशमा छ, सबै राष्ट्रमा छ। हाम्रोमा चाहिँ राष्ट्रिय निर्माणको राष्ट्र अथवा राष्ट्र कसले बनायो भन्ने कुरामा हामीले राष्ट्रिय दिवस मनाउन नपाउने भन्ने हिसाबमा हामीले चाहिँ गर्दै लैजाँदाखेरि अब यहाँ कुराहरू भए। यहाँ त्योभन्दा पहिले 2000देखि नै धेरै हाम्रो नेपाली साथीहरू अथवा यहाँ सङ्घ संस्थाहरू खुल्दै आएका र आएको चलन रहेछ। हामीले गर्दा एकाएक यसरी
मैले यहीँनिर हजुरलाई अलिकति रोक्न चाहेँ, जस्तो कि यो प्रवासी नेपाली एकता समाज चाहिँ कहिले स्थापना?
यो चाहिँ 2010मा। हजुर,
भनेपछि विगत 8 वर्षदेखि यसले प्रवासमा रहेका नेपालीहरूलाई जोड्दै आएको,
जोड्दै हामीले चाहिँ कहिले मतलब सधैँ प्रायः जसो 2010देखि हामीले सधैँ गरिरहेको छौँ। एक साल मात्रै हाम्रो वन्दनाजीले गर्छु भन्नुभयो, उहाँ एनआरएनलाई जोडेर, अनि त्यसपछि उहाँले गरेपछि फेरि अर्को सालबाट हामीले गऱ्यौँ। अनि जुन बेला हामी गर्दै थियौँ त्यो बेला यो राष्ट्रिय एकताको बारेमा हामीलाई हियाउने अथवा हाम्रो कुरालाई यो यस्तो बेलामा पनि आएर पृथ्वीनारायणको जयन्ती किन मनाउँछ भने जस्तो एउटा राजाको रूपमा मात्रै हेरेर यहाँ गरिने धेरै क्रिटिसिजमहरू पनि आयो, तर हामीले आलोचनाहरू आए, तर हामीले त्यो होइन, हामीले त एउटा राष्ट्र निर्माणको रूपमा हेर्नुपर्छ।
आलोचनाहरू धेरै आयो,
पृथ्वीनारायण शाहको जे then थियो हामी नेपालीलाई, जबकि अबसम्म आजसम्म पनि 200-300 वर्ष अगाडि जन्मेको एउटा पहाडको कुनामा जन्मेको मान्छेले हामीलाई चाहिँ एउटा बृहत नेपाल निर्माण गरिदिएर हाम्रो नाम अहिलेसम्म नेपाली हो भनेर विश्वमा चिनाइरहेको यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन भन्ने हाम्रो चाहिँ जिकिर भएर बिस्तारै बिस्तारै अनि 2010बाट बिस्तारै बिस्तारै हामीले 7तिर पनि गरेको थियौँ, गर्दै गर्दै आएर
विश्वमा कार्यक्रमहरू गर्दै आउनुभयो र यो कार्यक्रम निरन्तर गर्दै आउनु भएको छ,
हामीले निरन्तर गरिरहेको छौँ। छन् साथीहरू हाम्रा बोस्टनमा छन्, बाल्टिमोरमा छन्, सबै खाले छन्, उहाँहरू आउनुहुन्छ बेला बेलामा। अनि यहीँका हाम्रा विभिन्न सङ्घ संस्थालाई पनि इन्भल्भ गराउने चाहिँ हामीले ट्राई गराउँदै आएको छौँ।
गराउँदै आउनु भएको छ।
अब कति मान्नुहुन्छ कति मान्नुहुन्न, कतिको कारण अर्कै हुनसक्छ उहाँहरूको राजनीतिक परिस्थितिले अथवा के हो त्यो बुझ्न सकेन।
Thank you.
तर हाम्रो जोड चाहिँ के हो भने राजनीतिक जेसुकै भए पनि राष्ट्रियता भन्ने हुनुपर्छ र एकता भनेको नेपालीमा हुनुपर्छ, अनि मात्रै सबै कुराहरू हाम्रो ठिक हुन्छ।
स्वभाव
राजनीतिक कुरा पनि हुन्छ, आर्थिक कुरा पनि हुन्छ, सामाजिक कुरा पनि हुन्छ, सांस्कृतिक कुराहरू पनि यसले जोड्छ भन्ने चाहिँ हाम्रो जिकिर हो।
अब जस्तो म अब वन्दना कोइरालातर्फ जान चाहन्छु। यहाँ एनआरएन आइसिसीको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी न्युयोर्कमा हुने हरेक कार्यक्रममा मैले यहाँलाई देख्ने गर्छु, त्यो एउटा मलाई सुखद अनुभूति पनि हुन्छ तपाईँको सहभागिताले। अनि त्यसै गरी जहाँ तपाईँलाई अप्ठ्यारो पर्छ त्यहाँ सम्झिने पनि गरिएको छ। अब एउटा जिम्मेवार संस्था एनआरएन जुन 79वटा देशमा सञ्जाल फैलिएको छ, त्यो देश त्यो संस्थाको तपाईँ गरिमामय आइसिसीको तपाईँ बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। प्रवासमा रहेका नेपाली, मैले उहाँकै यस्तो प्रश्न दोहोऱ्याएँ भने तपाईँ के भन्नुहुन्छ? प्रवासमा रहेका नेपालीहरूलाई जोड्ने या भनौँ उनीहरूलाई एकताबद्ध गर्ने कार्यमा यी सङ्घ संस्थाहरू र अगुवाहरू या भनौँ अभियन्ताहरूले कस्तो भूमिका खेल्नु पर्छ?
सर्वप्रथम अकुलजीलाई धेरै धन्यवाद।
Thank you so much.
यति धेरै ठुलो महत्त्वपूर्ण इस्युमा चाहिँ उहाँहरूसँग मलाई पनि चाहिँ यहाँले छनौट गरिदिनु भएकोमा म धेरै गौरवान्वित छु।
हामी आभारी छौँ।
म यसमा चाहिँ एकदम अनर सम्झिन्छु। र वास्तवमा तपाईँलाई भन्नुहुन्छ भने मैले अमेरिका आएको 20 वर्ष, मैले नेपालमा राजनीतिक परिवेशमा अहिलेको जुन किसिमको राजनीति धरातल गएको छ यहाँलाई जानकारी छ कि छैन, मेरो बुवा विपिन कोइराला जो नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र अहिले इतिहास मेटाउने क्रममा तपाईँले गुगल गर्नुभयो भने शेरबहादुर देउवाको बायोग्राफीमा उहाँको नाम आइरहेको छ। होइन, भन्नु खोजेँ एउटा के भने मैले चाहिँ नेपालको राजनीतिक परिवेशमा चाहिँ हामी फिट नभएको परिस्थिति थियो, बाँच्नकै लागि सङ्घर्ष गर्न यहाँ आएँ। तर यहाँ आएपछि म चाहिँ एनआरएनमा किन लागेँ त भन्नुहुन्छ भने हाम्रो मुहान त के हो, नेपाल हो। मुहान अनुसारको पानी हुन्छ, कुल अनुसारको बुद्धि हुन्छ, एउटा भनाइ छ नि होइन। त्यही अनुसारले चाहिँ त्यो मुहान अनुसारको एक्ज्याक्टली रिफ्लेक्सन यहाँ we are too divided. र अब मैले के देखेँ भने मेरो यो प्रिभिलेज हो जुन राजनीति संस्थामा म हुर्केँ, डिभाइड एन्ड रुलमा नेपालको मै हो भन्ने धेरै ठुला हस्तीहरू चाहिँ उहाँहरू जानेर नजानेर कसरी फस्नु फस्दै फस्दै गएको मलाई थाहा थियो। र त्यसैको रिफ्लेक्सनले अमेरिकाको हाम्रो सोसाइटी पनि एकदमै चाहिँ डिभाइड, टु मच डिभाइड होइन। अनि त्यो अवस्थामा चाहिँ एनआरएनको चाहिँ अब के मिसनले यो संस्था चाहिँ खोलियो, धेरै जसो रस्ताका चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो, त्यो त मलाई उहाँहरूको मिसनको विषयमा त म अनभिज्ञ थिएँ।
मूल त्यही हो।
तर पनि मलाई के लाग्यो भने कमसेकम एनआरएनले चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई त चाहिँ प्रवासमा रहेको भावनाको नेपाललाई प्रतिनिधित्व गर्ने संस्थाको सदस्यता आह्वान हुन त आह्वान गरेको छ। There is nothing other organization. नेप्टो नाकमा चुच्चो अट्दैन, काङ्ग्रेसमा कम्युनिस्ट अट्दैन, कम्युनिस्टमा अर्को अट्दैन, क्षेत्र पछिको एभ्रिथिङ फोटोकपी, राइट? त्यस कारणले अहिले जुन नेपाल चाहिँ गएको छ, पहिला चाहिँ पृथ्वीनारायण शाहले इन्टिग्रेसन गर्नुभएको थियो, सांस्कृतिक नेपाल थियो, भाषाको नेपाल थियो, तपाईँको चाहिँ टिस्टादेखि काँगडासम्म, बर्मादेखि भुटानसम्म, राइट? त्यो सबै चाहिँ नेपाल छरिएको चाहिँ रजौटाहरूको चाहिँ हिसाबमा रहेको नेपाल चाहिँ एकीकृत गर्नुभयो आधुनिक नेपाल। र त्यो बेला गर्नुभयो। हाम्रो साथीहरू कसरी चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ नसम्झिन सक्छन्, म छक्क पर्छु। हामीभन्दा कृतज्ञ कोही हुँदैन। त्यति बेला गर्नुभयो। पृथ्वीनारायण शाह त बितेकै 1775, जुन अहिलेको संसारको चाहिँ साम्राज्य सबभन्दा चाहिँ ठुलो राज्य संयुक्त राज्य अमेरिकामा हामी बसेका छौँ, त्यो चाहिँ तपाईँको इन्डिपेन्डेन्ट भएको कहिले? 1776मा जुलाई 4। जबकि पृथ्वीनारायण शाहले त एउटा सार्वभौमिक आधुनिक नेपालको निर्माण गरिसकेर पनि स्वर्गवास भइसके पछाडि बनेको राज्य चाहिँ आज यहाँ पुगेको छ। हामी चाहिँ त्यो भएको त्यो मौलिकतालाई, त्यो इतिहासलाई, त्यो गरिमालाई, त्यो गौरवलाई चाहिँ जानेर नजानेर अरूको चाहिँ तपाईँको चाहिँ शिकार बनेर चाहिँ गएको भएको छ।
प्रताडित भएको छ,
त्यस कारणले पृथ्वीनारायण शाहको महत्त्व र उहाँले गरेको चाहिँ त्यो चिन्तन, त्यो भिजनलाई त अहिले त झन् बढी भएको छ।
सारगर्भित छ।
62-63 पछि त झन् बढी भएको छ। किन भन्नु न, म भन्छु नि, सङ्घीयता, सङ्घीयताको मौलिक आधार के? तिनवटा, जुडिसियरी, एक्जिक्युटिभ र तपाईँको चाहिँ लेजिस्लेटिभ। त्यो भनेको स्वायत्तता। We are too little to be divided. दुईतिरको तपाईँको बिलियन्स पपुलेसनको बिचमा पृथ्वीनारायण शाहले भनेको दुई ढुङ्गा बिचको तरुण, right? We are very little, we are too little to be divided, number one. Number two, सङ्घीयतामा म चाहिँ भन्छु झन् सान्दर्भिक भन्ने कुरा म भन्छु।
यसलाई छोटो गरी
सान्दर्भिक अमेरिका फेडरल स्टेट थियो, त्यसलाई चाहिँ इन्डिपेन्डेन्सको चाहिँ आधारमा अरूले राज्य गरेकोबाट चाहिँ तपाईँको फ्रिडमको लागि चाहिँ अगाडि बढेको थियो। 13वटा चाहिँ एउटा कोलोनी बनेर एउटा फ्रिडमको चाहिँ कुरा ल्याएर अनि नेपाल चाहिँ भइराखेकोलाई डिभाइड, राइट? फेरि अर्को कुरा हेर्नुहोस्, पृथ्वीनारायण शाहले के गरेको थियो? Not only the small kingdom चाहिँ तपाईँको उहाँले युनाइट गर्नुभयो। त्यति बेला मिर काजिम भन्ने को चाहिँ सहयोगमा मकवानपुरको राजा सेनवंशी कनक सेन चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ हराउन चाहिँ खोजेको थियो। त्यति बेला हरिहरपुर गढीबाट चाहिँ उनीहरूलाई चाहिँ हराएर उनको सेनामा आएको हतियारदेखि लिएर सेना समेत कुमाऊबाट आएका नेपाली भाषा बोल्ने सेनालाई समेत चाहिँ आफ्नो सेनामा चाहिँ युनाइट गर्न सक्यो। त्यसपछि जयप्रकाश मल्लको सन्दर्भमा अलिकति जोडिहालेँ, 1767मा किल्लोको चाहिँ जयप्रकाश मल्लले चाहिँ हतियार मागेको थिए, सेना मागेको थिए।
त्यो बेला
उहाँले त्यसलाई चाहिँ सिन्धुली गढीको चाहिँ तपाईँको चाहिँ गढीको सिन्धुली गढीबाट चाहिँ परास्त गरेर त्यो पनि हतियार र सेना दुइटै आफ्नो लिएको छ। त्यस कारणले काहीँ कुटनीति, काहीँ तपाईँको सेना, काहीँ आफै फाइदा, उसले अरूलाई लडाएर आफ्नो राज्य गराएन, सेनामा त्यो पनि हुन्छ भयो है।
राजनीति त्यो हिसाबले एकीकरण भयो, त्यो शब्द नै भयो
र मैले अहिले अब प्रवासमा जोड्छु त यो ठुलो बृहत कुरालाई, यो अथाह सागरलाई, यो भिजनलाई, यो अहिले समृद्धिको कुरा गर्नुहुन्छ, उहाँले भनेको कुराहरू सारा त्यो 11 त्यसमा अहिले जाउँला, त्यो सबै चाहिँ लाई चाहिँ लिएर हामीले चाहिँ बाहिर उहाँले भनेको ल प्रवासमा जाउँ, सिप सिक्न विदेश जाउँ, त्यहाँ पलायन फर्केर आएर नेपाल उन्नति गर्छ।
सिप।
हो, अहिले 40 लाख हामी सारा तपाईँको नेपालीले, नेपालले हामी एनआरएनले सारा नेपालीलाई सिकाउनु पर्ने कुरा त्यो हो।
तर मैले यही कुरा जोड्न चाहेँ, मैले मात्र यहाँसँग जान्न खोज्दाखेरि यो अहिलेसम्मको यो अवस्थासम्मलाई मूल्याङ्कन गर्दाखेरि हामी बिचमा एकता प्रचुर थियो वा हुन बाँकी नै छ?
झन् सान्दर्भिक हामीसँग अत्यन्त ठुलो एकता थियो, धार्मिक सहिष्णुता थियो,
त्यो नेपालमा मात्र थियो कि प्रवासमा पनि थियो?
प्रवासमा पनि थियो। 20 वर्ष अगाडिदेखिको अहिलेको म हेर्दाखेरि प्रवासमा त्यति बेला थोरै नेपाली बाटोमा देख्ने बित्तिकै अहिले टु मच।
अहिले हामी विवादित भएको छौँ।
नेपालको त्यो 62-63 पछिको एक्ज्याक्टली फोटोकपी। त्यसैले मैले के भन्दैछु भने झन् बढी सान्दर्भिक छ, तर यसको तपाईँको प्युरिफिकेसन, शुद्धिकरण मुहानबाट हुनुपर्छ। मुहान भनेको नेपालै हो। मेरो भनाइ चाहिँ त्यति हो।
म अब नवराजतर्फ जान चाहन्छु। नवराज खड्का यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको। नवराजजी, जस्तो अब कार्यक्रमको आयोजना गर्नु प्रवासी नेपाली एकता समाज जुन आयोजक रहेको छ, यो कार्यक्रमको तपाईँलाई म सोध्न चाहन्छु, उहाँलाई दुईजना सोध्दा पृथक क्वेसन, यो कार्यक्रम आयोजना गरेको मुख्य उद्देश्य।
Oh, thank you, Ankurji, for this like a great platform to हामीले हाम्रो कुराहरू राख्न जुन यहाँले प्लेटफर्म दिनुभएको छ, त्यसको लागि एकदम हामी आभारी छौँ।
Thank you so much. मैले भन्नुपर्छ
र यहाँहरू जो जो अहिले हामी सब प्रत्यक्ष प्रसारणमा जोडेर हामीलाई हेरिरहनु भएको छ, हाम्रो कुराहरू सुनिदिने जुन धैर्यता राख्नुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखिको नमन गर्न चाहन्छु। Ankurji, thank you for questioning me. यो कार्यक्रम वास्तवमा हामीले धेरै अगाडिबाट नै कन्टिन्युटी जानुपर्ने थियो, तर बिचको विभिन्न ट्रमलहरूले गर्दाखेरि बिचमा हुन सकेन। तर 2012-13बाट यताबाट फेरि हामीले कार्यक्रममा फेरि सुचारू गर्ने कोसिस गरेका छौँ। अब यसको ऐतिहासिक महत्त्व धेरै नै छ हजुरजी, किनभने जुन हामी एउटा फरक स्टेजमा हाम्रो जुन डेभलपमेन्टको क्रमहरू छ, त्यो डेभलपमेन्ट क्रममा विभिन्न कुराहरू आए गए, यी कुराहरूले एउटा बेग्लै आफ्नो ऐतिहासिक महत्त्व राख्दछन्। बिचमा हराए त्यो कुरा पनि एउटा समयको डिमान्ड थियो, फेरि अहिले यो कुरा इमर्ज भइरहेको छ, यो पनि समयको डिमान्डै हो। त्यसले गर्दा हामीले यो कार्यक्रमको मुख्य उद्देश्य के हो भनेदेखि अङ्कुरजी, अहिलेको कन्टेम्पोरेरी जेनेरेसन जो स्पेसली अझ प्रवासमा बसेको छ होइन, उहाँहरूलाई चाहिँ हाम्रो आइडेन्टिफायर एक्ज्याक्टली हाम्रो आइडेन्टिफायरको हेर्नुहोस्, संसारको सबै जति पनि देशहरू इमर्ज भइरहेका छन्, जति पनि देशहरू डेभलपमेन्टको एउटा स्टेज पुरा गरेका छन्, उहाँहरू पनि सम्भवतः काहीँ न काहीँबाट त्यो देशको प्रादुर्भाव भएको थियो।
अहिलेको पुस्ता र भावीको पुस्ता
त्यस्तै हाम्रो देशको पनि काहीँ न काहीँबाट प्रादुर्भाव भएको थियो र प्रादुर्भाव भएको जुन जसले गर्यो त्यसलाई इतिहासको त्यति विरासतमा पनि काहीँ काहीँ हामीले बाबुआमालाई अलिकति मिस्टेकन गर्ने काम गरे पनि जस्तो भयो। त्यसले गर्दा हामीले यसो हुनु हुँदैन, यसो हो कुरो भनेर हामीले फ्युचर जेनेरेसनलाई यो बारेमा सुसूचित गराउने र कन्टेम्पोरेरी जेनेरेसन यसको महत्त्व दर्शाउनको लागि पनि हामीले प्रवासमा रहेर लडेका छौँ।
एक हिसाबले पुलको काम गरेर चाहिँ हामी बिचमा एकता हुनु जरुरी छ, एकता अपरिहार्य छ।
एक्ज्याक्टली हाम्रो एक्ज्याक्टली
एकता भयो भने हामी नेपालीहरूको मनोबल अनि अझ शक्ति अझ विदेशी भूमिमा अझ प्रबल हुन्छ, अझ चाहिँ दह्रो हुन्छ भन्ने यहाँको चाहिँ भनाइ भयो।
एक्ज्याक्टली।
यहीँनिर मैले अलिकति तपाईँलाई जोड्न चाहन्छु, जस्तो तपाईँलाई पनि त्यही प्रश्नमा जोड्नु पर्ने आवश्यक हुन्छ। योभन्दा अगाडिको सिचुएसनलाई तपाईँले मूल्याङ्कन गर्दा कसरी गर्नुहुन्छ? योभन्दा अगाडि चाहिँ हामी बिचमा एकता कतिको थियो?
अब मैले चाहिँ यस विषयमा अलिकति मेरो न्युट्रल खालको
तपाईँले एनआरएनको एउटा तपाईँ 2 वर्ष 4 वर्ष तपाईँले कार्यालय सचिव भएर पनि त्यहाँ व्यतीत गर्नुभयो, त्यो बेला पनि तपाईँले विश्वलाई निहाल्ने अवसर पाउनुभयो।
हजुर
सँगसँगै तपाईँ यो पृथ्वीनारायण शाहको यो जयन्ती र सँगसँगै राष्ट्रिय एकता दिवसमा तपाईँ त लगभग करिबन करिबन तपाईँ 8 दशकदेखि तपाईँ अभियन्ता जस्तै गरेर लागिरहनु भएको छ। उहाँले भने कति आलोचनाहरू, कति माया ममताहरू पनि पाउनुभयो।
हजुर।
जस्तो समग्रमा मूल्याङ्कन गर्नु पर्दाखेरि त्यसमा आत्मीयता बढी थियो या तपाईँलाई बढी चाहिँ आलोचना गरिएको थियो, के थियो?
अब यसमा चाहिँ सर्वप्रथम हजुरले सोधेको कुरामा दुईवटा कुरा यहाँ अगाडि सर्वप्रथम आयो। पहिला त मेरो एनआरएनको जुन यसमा एनआरएन पढेको मेरो कुरा काम छ, त्यो कुराहरूबाट म एज अ टेक्निकली मैले काम गरेको थिएँ। त्यतिखेर म भर्खरै भर्खरै अमेरिका आइरहेको बेलामा एउटा यहाँ कार्यालय स्थापना भएछ, टेक्निकल पर्सन यहाँनिर राख्ने भन्ने कुरा हो। त्यो चाहिँ म उहाँहरूको नजरमा परेँ र उहाँहरूको म सिलेक्सन भएँ। त्यसपछि म गएर उहाँहरूलाई उहाँहरूको जुन टेक्निकली पक्षलाई मैले फुलफिल गर्ने काम त्यसमा वन्दना दिदी पनि हुन्थ्यो। उहाँहरू सबैजना इन्करेजमेन्टले गर्दाखेरि मैले दुई कार्यकाल काम गर्ने अवसर पाएँ। पछिल्लो स्थितिमा जुन पछिल्लो प्रक्रियामा जुन चुनावको भएको थियो, त्यो चुनावमा पनि मैले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर जिम्मेवारी पुरा गर्नु गरेँ। त्यो मेरो जीवनको एउटा महत्त्वपूर्ण पार्ट हो। म त्यसलाई यसलाई लेसनको रूपले लिएर अगाडि बढ्ने कोसिस गरेको छु। अब जहाँसम्म पृथ्वी जयन्ती हामी पक्षमा कुरा आउँदाखेरि म यो विषयमा मलाई मेरो भनाइ के छ भनेदेखि, पहिला एउटा हामीले जुन पढ्दाखेरि जुन हाम्रो स्कुल लेभलमा पढ्दाखेरि हामीमा पृथ्वी जयन्ती र पृथ्वीनारायण शाहको योगदानको बारेमा हामी अत्यन्त सुसूचित थियौँ। हामीले सम्पूर्ण रूपले चाहिँ उहाँको विषयले योगदानको बारेमा हामीले त्यसलाई एकाकार गरेर हाम्रो स्कुल लेभलदेखि लिएर हाम्रो त्यो पृथ्वीनारायण तत्कालीन युद्धका कुराहरू सुन्दाखेरि तत्कालीन यो सबै कुराहरू गर्दाखेरि हाम्रा अवयवहरूमा त्यसै त्यसै चलायमान भएर आउँथ्यो। तर बिचमा काहीँ कतैबाट कुनै पक्षले कसैलाई ब्रेन वास गरियो, ब्रेन वास गरेको फलस्वरूप एउटा बिचको ट्रम्बल सिचुएसन थियो, जसलाई म पोस्ट मोडर्निजम भन्छु। त्यो पोस्ट मोडर्निजमको पालामा एउटा बेग्लै खालको परिस्थिति आयो, त्यो पनि एउटा समयको माग थियो होला। तर अब अहिले जुन फेरि नयाँ क्षितिजबाट नयाँ घामको सुरुवात भएको छ, नयाँ कुराहरूले इमर्ज हुन आइरहेको छ। इमर्ज भएकोमा जस्तै इन्टरनेसनली हेर्नुहुन्छ भने नि हिजो अस्ति भर्खरै इन्डियाले आफ्नो देशमा संसारको सबैभन्दा अग्लो वल्लभभाइ पटेलको मूर्ति स्थापना गर्यो। त्यो पनि एउटा इन्टरनेसनल एउटा जुन पोलिटिक्सको इन्टरनेसनलको एउटा कन्सिक्वेन्सेसको तपाईँको परिणाम हो। मान्छेले फेरि गएर चाहिँ आफ्नो विरासतलाई थाम्नुपर्छ भन्ने कुरा हो र त्यसको कन्टिन्यू हामीले यहाँबाट किन नदिनु हामीले अगाडि बढेका छौँ। म सम्पूर्ण प्रक्रिया जसरी अगाडि आएका छौँ त्यसलाई म न्युट्रल रूपले लिएर जान्छु।
रुद्र सर, जस्तो अब प्रवासी नेपाली एकता समाज जुन विगत 8 वर्षदेखि यहाँले प्रवासी भूमिमा प्रवासी नेपाली एकता समाज भन्ने एकता भन्ने शब्द राखेर यसलाई चाहिँ अगाडि बढाउनु भयो। यो बढाउँदै आइसकेपछि एकता दिवसलाई तपाईँले जुन खालको प्राथमिकतामा राखेर नेपालीहरू मनहरूलाई जोड्ने काम गर्नुभयो, यसमा कतिको सफल हुनुभयो?
धन्यवाद अङ्कुरजी। म उहाँ यो कुरालाई सानो अलिकति उहाँको कुरालाई लिएर अलिकति जोड्न चाहन्छु।
जोड्न चाहनुहुन्छ?
जसरी हामी प्रवासमा जसरी 2000 पछि जब जब यो सङ्ख्याको बढ्दो रूप भयो, जस्तो 2003मा पनि भेट्दासम्म पनि कोही नेपालीहरू कोही हामी एकै ठाउँ भेट्यो भने त्यसमा सबै कुरो हो, नेपाली बोल्ने बित्तिकै चिन्ने बित्तिकै सबैतिर आत्मीयता हो, ताकि हामी त्यो यो कुनै पहाडको होइन अथवा कुनै जनजातिको होइन, तराईको होइन, केही भन्ने नेपाली नेपाली भनेपछि नेपाली भन्ने।
आत्मीयता, तराईको
तर जसरी सङ्ख्याको रूपमा बढ्दै बढ्दै गयो, उहाँ नेपालमा पनि त्यो राजनैतिक अवयवहरू बढ्दै गए, अनि त्यही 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 हिसाबले राजनैतिक त्यो धारणाको चाहिँ उतार चढावको चाहिँ कपी यहाँ पनि आउन लाग्यो।
उतार चढाव
जस्तो कि हामीले बोलिएको कुरा चाहिँ एक किसिमको अर्कै आक्षेप पनि लगाइने अवस्था थियो, तर होइन पछि अब यसरी हुँदैन रहेछ भन्ने कुरो यहाँ मान्छेहरूले विचार गरे, बुझे, अब कहाँबाट नेपालबाट भने त नेपालको त पहिलो कुरो त नेपालको म तराईको भन्ने अथवा पहाडको भन्ने त भएन नि, पहिला त हामी समग्रमा नेपाली भन्ने जब जब मान्छेलाई अलिकति महसुस हुन्छ त्यसपछि हो नेपालै नेपाल भनेर चिन्छ भन्नेपछि त्यो राजनीतिक विभेदको बावजुद पनि होइन यो एकता दिवस भन्ने त चाहिन्छ भन्ने खालको अलिकति त्यो खालको भावना सिर्जना भएको।
हामी सबैले नेपाली, त्यो खालको भावना सिर्जना भयो। अब अहिलेको कन्टेक्स्टलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि अब यो कार्यक्रम जुन गरिरहनु भएको छ 13 जनवरी 2019मा न्युयोर्कको ज्याक्सन हाइट्स, जहाँ मुटु भनिन्छ न्युयोर्कको, हामी नेपालीहरूको लागि चाहिँ मुटु भन्छौँ, त्यो ज्याक्सन हाइट्सको तपाईँको शेर्पा किदुङमा तपाईँले गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमको उद्देश्य यहाँले भन्नुभयो, जस्तो प्रवासी नेपाली एकता समाजको अध्यक्ष भैसियतले भन्नुपर्दाखेरि यो कार्यक्रमले भावी दिनमा हामी नेपालीहरूलाई जोड्नको लागि कतिको महत्त्व छ?
धन्यवाद अङ्कुरजी। यो त जस्तो राष्ट्रिय एकता नै एउटा आफैमा एकदम एकताको प्रतीक हो।
त्यो सुन्दाखेरि हामी त एउटा
त्यो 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 सुन्दाखेरि हामी सबैलाई हुन्छ। अब यहाँ हरेक राजनीतिक पक्ष, हरेक सांस्कृतिक पक्ष, हरेक जाति, हरेक धर्मलाई एकता भन्ने चाहिन्छ नै चाहिन्छ।
चाहिन्छ।
अब यी सब कुराहरूलाई हामीले ल्याउनको, जोड्नको लागि चाहिँ अब यहीँका विभिन्न अर्गनाइजेसन छन्, अहिले विभिन्न यहाँ यहीँ भएकाहरू सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि भित्रभित्र रूपमा चाहिँ के पनि गर्नुपर्छ, यो हामीलाई चाहिने हो, आजको आवश्यकता हो भन्ने कुरामा चाहिँ उहाँहरूले पनि जोड दिँदै हुनुहुन्छ।
तपाईँले
त्यो कारणले
एउटा प्रश्नको मैले यहीँ नै जोड्न चाहेँ, मैले कुरा काटेँ, जस्तो कि 13 तारिकमा यहाँहरूले गर्दै हुनुहुन्छ, 12 तारिकमा एनआरएनको अमेरिकाको चाहिँ सम्भवतः एउटा ठुलो बैठक न्युयोर्कमै हुँदैछ फिजिकली, मैले सुनेअनुसार, यदि म गलत छैन भने सायद बनाउने थाहा छ होला। अब एनआरएनसँगको सहकार्य, किनभने एनआरएनमा उहाँ पनि भुक्तभोगी भइसक्यो, उहाँ पनि भुक्तभोगी भइसक्यो, तपाईँ त प्रवासी नेपाली एकता समाज सञ्चालन गरेर अध्यक्ष हुनुहुन्छ, अहिले नेपालीहरू जोड्दै आउनुभएको छ। जस्तो उहाँहरूसँग तपाईँ यति नजिक हुनुहुन्छ, अरू त्यतिकै साथीहरू तपाईँसँग आकृष्ट भइरहनु भएको छ भने यसमा एनआरएनको भूमिका अथवा एनआरएनको संलग्नता हुन्छ कि हुँदैन?
अब अहिलेसम्मको हिसाबमा चाहिँ हामीले धेरै धेरै अगाडिदेखि हामीले आग्रह गर्दै आएको, किनभने जब एउटा प्रवासमा बस्ने नेपालीहरूको एउटा छाताको रूपमा, छाता सङ्गठन बृहत रूपमा सबै नेपालीहरूलाई एकुमुलेट गर्न सक्ने ठाउँ हो त्यो प्लेटफर्म भनेको।
आग्रह गर्नुभएको छ यहाँले
तर अब हामीले रिक्वेस्ट गरेको अब त्यो भित्र पनि तपाईँको नेपाली राजनीति हो, यहाँ विभिन्न पोलिटिक्स पार्टीका मान्छेहरू भएको कारणले गर्दा हुनसक्छ कसैको प्रेसर भएर अथवा कहीँ त्यस्तो नभएर एकै रूपमा ओके ओके भन्ने चाहिँ भएको छैन।
अहिलेसम्म त्यस्तो
अब एक साल दुई साल अगाडि उहाँले गर्नुभयो, अब त्यसमै पनि अब केही कुरोहरू भए तैपनि हामी त्यसमा यता नजिक भएका सबैजना होइन, तर भइ नै हाल्छ।
अनि सबै अब यो त मत विमत अथवा तर्क वितर्क त भइ नै हाल्छ।
तर पनि अब अहिलेसम्म हामीले चाहिँ जोड राखेका छौँ, किनभने उहाँहरूसँगै इन्भल्भमेन्ट भइदिए यो अझ हामीले जुन गर्दै आएको चाहिँ महत्त्व अझ बढ्थ्यो भन्ने हाम्रो चाहिँ कामना हो,
एकता दिवसको महत्त्व तपाईँहरूले त्यो खालको चाहिँ अनुरोध गर्नुभएको छ।
अनुरोध पनि गरेका छौँ हामीले।
यहाँ के भन्नुहुन्छ, जस्तो अब यही प्रसङ्ग मैले यहाँलाई सोध्न चाहेँ भने जस्तो संलग्नताको सवालमा जस्तो यहाँ त एनआरएन आइसिसीको चाहिँ बोर्ड अफ डिरेक्टर हुनुहुन्छ, जस्तो अमेरिकामा गर्नुहुन्छ, न्युयोर्कमा गर्नुहुन्छ, अब नजिकबाट यहाँका संस्थालाई निहाल्नु भएको छ, जस्तो उहाँले गरेको आग्रहलाई एनआरएन अमेरिकाले स्वीकार नस्वीकार के देखिन्छ?
धन्यवाद। तपाईँलाई पृथ्वी जयन्ती र प्रजातन्त्र दिवस मनाउनको लागि National Unity and Reconciliation in Nepal भनेर विजय सिग्देल अध्यक्ष र म महामन्त्री भएर एउटा संस्था खोलियो है 2007।
कति सालको कुरा?
त्यसपछि उहाँहरूले गरिमा दर्ता गरिमा यो पोलिटिकलै संस्था त्यो मिसन थियो।
संस्था त बग्रेकै खोलेको
त्यसपछि नेपाललाई चाहिँ हिन्दू राज्य हटाउन चाहिँ यो सनातन राज्य हटाउन चाहिँ एउटा चाहिँ तपाईँको चिज रणनीति, I have political eyes के I can C. त्यो देखेपछि मैले कमल पाण्डे चाहिँ तपाईँको अध्यक्ष भएर फेरि म नै महासचिव भएर तपाईँको न्यु जर्सीमा पहिलो विश्व हिन्दू सम्मेलन भएकोमा 500 तपाईँको मठाधीशको सिग्नेचर गरेको म एक्लै गएको थिएँ नेपाली।
त्यो सत्य हो, एउटा इतिहास हो।
एक्लो अभियन्ता भयो।
We are मैले तपाईँको गरेको थिएँ। त्यस पछाडि तपाईँको यो पनि के भयो भने संयोगले उहाँहरूले गर्नुभयो, त्यो पहिलो दिनको कार्यक्रमदेखि म सहयोगी छु त्यही कमिटीको, एकता समाजको साथी नै National Unity and Reconciliation in Nepal पनि सदस्य हुनुहुन्थ्यो। अनि मेरो घरमा विनोद चापागाईजीकोमा हामी बस्यौँ, तपाईँले पनि चिन्नुहुन्छ, मिटिङमा एउटा पास हो, हत्तनपत्त त्यताबाट आएछ। अब मिसनलाई नै हेर्ने हो, अब हामी यति छौँ त्यो चिन्तन दिने यस्तो प्रेसरमा त्यहाँ पनि हारालुसु गर्ने हो र भनेर हामीले पूर्ण रूपले अनकन्डिसनल त्यो प्रोग्राम सफल हुनलाई चाहिँ हामीले तपाईँको अनकन्डिसनल सपोर्ट गरेका छौँ। तर त्यसको मिटिङ भएको मेरो चाहिँ म डेरा बसेको घरको साथीहरू अझै पनि हुनुहुन्छ। त्यो संस्थाको उद्देश्य जम्मा दुईवटा थियो र हामीले फागुन 7 मा लागेको थियो होइन। र अब बाँकी रह्यो तपाईँको के भने त्यसले चाहिँ सबैलाई समेटेको भन्दाखेरि त्यो एकता समाज कालान्तरले राप्रपाको स्ट्याम्प लाग्यो।
ओहो, राजनीतिक
राइट, नेपालको राजनीतिक परिप्रेक्ष्य र त्यो वृत्त त्यो परिधिलाई समेट्न सक्ने भएन। मेरो पनि अध्यक्षज्यू चाहिँ धेरै सोसाइटीमा आउन भ्याउनु भएन। म एउटा पनि बिचरा चाहिँ अब चाहिँ हबी न हो सोसल वर्कमा, हामी त कुनै पेड गाह्रो भयो। त्यसपछि मैले के सोचेँ भने भाइ सबै नेपाली चाहिँ साझा संस्था भनेको त एनआरएन हो, why not I go there भनेर मैले तपाईँले मेरो मेनिफेस्टो नै हेर्नुभयो भने पृथ्वी जयन्तीकै कुरालाई इस्यु बनाएर पहिलो चुनाव उपाध्यक्षमा सबैले जिताउनु भयो।
मैले एकछिन रोक्न सक्छु।
अनि म अलिकति भन्छु, पहिलो एजेन्डामा चाहिँ तपाईँको त्यो पास गरायो, साथीहरू ताली पिट्नु माइनोरिटी गरिदिनु भयो।
ए हजुर,
त्यस पछाडि मनाउन भनेर मैले भने एनआरएनले चाहिँ तपाईँको सिम्बोलिकली मान्छे त तपाईँको 3 करोड नेपालीले चिन्नुपर्छ, पृथ्वी हामीलाई चिन्नुपर्छ। तपाईँहरूले गरे पनि त्यही काम हो, हामीले गर्ने त्यही हो। तर के भने सिम्बोलिकली एनआरएन चाहिँ रिप्रेजेन्ट्स अ साझा संस्था, राइट? म छाता पनि भन्दिनँ, अरू अफेन्डेड हुन्छ, एभ्रीबडी हेज सेम कन्ट्रिब्युसन है। त्यसैले म साझा मात्रै भन्न रुचाउँछु। त्यसपछि भनेर मैले पास गरेको त माइनोरिटी गरेँ, यो पनि उहाँहरूले गर्नुभयो, सहयोग गरिदिनु भन्नुभयो अध्यक्षज्यूले।
मैले एउटा प्रसङ्ग जोड्नु पर्छ यहाँनिर, एउटा प्रसङ्ग के जोड्छु भने मैले रुद्र सरबाट फर्किन चाहन्छु, फेरि म त्यहीँबाट फर्किन्छु।
अनि सुन्नु न, यो अलिक सन्दर्भ सर सर
जस्तो कि यदि तपाईँले यति उदाहरण दिनुभयो, यहाँबाट केही प्रश्न भयो भने अब प्रवासी नेपाली एकता समाजको आयोजनामा 13 तारिकमा हुन लागेको चुनाव, जनवरी 13 तारिकमा हुन लागेको कार्यक्रममा यो पृथ्वी जयन्ती एकताको स्मरण गरिन्छ। प्रजातन्त्र दिवस देशभक्त नेपालीहरूले सम्झने एउटा दिन हो, यो गर्व गर्न लायक दिन हो। यो दिनमा सबैजना आकृष्ट हुन्छन् भने अवरोध कसले किन गर्ने? र अर्को कुरा, यसमा के राजनीतिक घुसपैठ हुन्छ तपाईँहरूको कार्यक्रममा अथवा राजनीतिक रूपमा कसैलाई सम्मान गर्ने, राजनीतिमा कसैलाई चाहिँ बोलावट गर्ने अथवा त्यो खालको क्रियाकलाप हुन्छ?
यसमा यस्तो छ,
अहिले संस्थागत रूपमा तपाईँले निमन्त्रणा पठाउनुहुन्छ, तर यो कार्यक्रम जब गरिन्छ त्यसमा राजनीतिक हिसाबले गरिन्छ या सामाजिक अथवा एकताको भावले गरिन्छ?
हजुर धन्यवाद। मैले यो यसमा चाहिँ पहिला पनि यस्तो किसिमको भएको कारणले गर्दाखेरि हामीले 2010मा चाहिँ हाम्रो अब हामी त्योभन्दा अगाडिका जुन दिनमा थियौँ यिनै कुराहरूलाई लिएर हिँड्दै थियौँ होइन। अब राष्ट्रिय एकता दिवस चाहिन्छ, यो पृथ्वीनारायण जयन्ती चाहिँ गर्नुपर्छ, सबैको एउटा राष्ट्रको राष्ट्र निर्माता हुन्छ, त्योप्रति हामी सद्भाव देखाउनुपर्छ, त्यसले मात्रै हाम्रो एकता कायम हुन्छ भन्ने कुरालाई लिँदै थियौँ। त्यही बेला चाहिँ यहाँ चाहिँ कमल थापा आउनुभयो। अहिले जुन जुन पार्टीको आक्षेप भन्ने कुरा उहाँले गर्नुभयो त्यसमा अब त्यो तत्कालीन प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेर त्यो बेला आएको टाइममा चाहिँ हामीले उहाँकै उसमा चाहिँ हामीले त्यो बेला चाहिँ कार्यक्रम पनि गऱ्यौँ।
कार्यक्रम गर्नुभयो, त्यसले गर्दाखेरि तपाईँलाई राजनीतिक आक्षेप लाग्यो।
अनि आक्षेप त्यो, तर हाम्रो जिकिर के छ भने उहाँले चाहिँ देशको एउटा सम्वर्धनवादको चाहिँ उहाँले अगाडि लिएर बस्नु भएको छ, ताकि बिग्रेका हाम्रो राजनीतिकदेखि लिएर हाम्रो सांस्कृतिक परिवेश, धार्मिक परिवेशलाई चाहिँ खतम हुने भइरहेको छ, त्यहाँ चाहिँ यस्तो किसिमको भइरहेको छ, हामी चाहिँ यस्तो गर्नुपर्छ, एउटा आइडेन्टिकल्ली चाहिँ यस्तो करोडौँ हिन्दूहरूको एउटा रूपमा हिन्दुस्तान भने जस्तै उनीहरूले गरे जस्तै हाम्रो हिन्दू एउटा नेपाल हुँदा के के बिग्रिन्छ, त्यो त आइडेन्टिटी हो नि त, त्यो हाम्रो त्यो धर्मको रूपमा नलिएर पनि एउटा सांस्कृतिक रूपमा लिए के बिग्रिन्छ भन्ने कुरा चाहिँ उहाँले धारणा राख्नुभयो भने हामीले उहाँलाई सपोर्ट गर्यौँ।
उहाँले त्यो खालको धारणा राख्नु, त्यसले गर्दा पनि तपाईँलाई आक्षेप लाग्यो।
त्यो होला
समग्रमा अब त्यो बेलामा त्यो खालको एउटा सिचुएसन पर्यो, त्यो खालको अवस्था आयो, तपाईँले त्यसलाई चाहिँ झेल्नु पर्यो।
सिचुएसन अवस्था
त्योभन्दा पछाडि र अहिलेको करेन्ट इस्युजमा मैले सोद्धाखेरि अपकमिङ प्रोग्रामहरू या भनौँ प्रवासी नेपाली एकता समाजले गर्ने कार्यक्रमहरू राजनीतिक हुन्छ नि?
अब यो त अलि मतलब हामीले अहिले यसमा चाहिँ विशुद्धै हो, विशुद्धै हो। यसमा कसैलाई ल्याएर हामीले राजनीतिक उसमा लिएर गर्ने होइन। त्यो धारणा भएका मान्छेहरूलाई, त्यस्तो राष्ट्रिय एकताको रूपमा आउने मान्छेलाई जो कसैलाई पनि हामीले चाहिँ स्वागत गरेका छौँ।
स्वागत भनेपछि जस्तो त्यो प्रसङ्गमा उहाँले भन्नुभयो राजनीतिक एउटा त्यो बेलामा रङ दियो, त्यो त्यस्तै सिचुएसन थियो, अनि राजनीतिक होइन भने एनआरएन यसमा इन्भल्भ हुन किन गाह्रो?
यस्तो छ, हामी त इन्भल्भ भइ नै रहेछौँ, तर it is the banner symbol, institution. We are talking individual. त मैले भन्छु, उहाँले गरेकोमा मैले डे वानदेखि कुनै दिन कन्जुसाइ गरेकै छैन।
समग्रमा संस्थागत
पहिलो र अन्तिममा निस्किने व्यक्ति नै म हुन्छु, होइन भने तपाईँहरू सुरुदेखि अहिलेसम्म छुटेको पनि छैन है सङ्घको। त्यस कारण मैले उहाँले गरेकोदेखि भन्नै खोजेको, तर सिम्बोलिकली एनआरएन भनेको साझा संस्था हो, मतलब that is नेपालमा रजिस्टर्ड संस्था पनि हो। र अहिले मलाई एनआरएनको दुखेसो के हो भने नेपालमा हत्या, हिंसा, बलात्कार, नेपालको चाहिँ तपाईँको चाहिँ यो भावनाको नेपालको रिप्रेजेन्ट गर्ने कुरा, पृथ्वी जयन्तीको कुरा, नागरिक अधिकार चाहिँ माग्ने, राइट, नेपालको सिटिजनसिपको कुरो चाहिँ गर्ने, नेपालको फाउन्डिङ फादरको चाहिँ तपाईँको कन्जुसाइ गर्ने। मङ्गोलियामा अलिकति इतिहास भन्न दिनुहोस् मलाई, एक मिनट दिनुहोस्। जिङ्गेस खान मङ्गोलियाको त्यो क्रूर शासकलाई कन्ट्रीको निर्माता, ग्रेटेस्ट एम्पायर भनेर इज्जत गर्छ। अमेरिकामा थोमस जेफर्सनदेखि लिएर जर्ज वासिङटन, अलेक्जेन्डरलाई कति इज्जत छ। रिपब्लिकन र चाहिँ तपाईँको त्यो छुट्याउँदैन होइन। चिन किङ डाइनास्टी, चिनकै नामबाट चाहिँ त्यो डाइनास्टीको नामबाट चिनको नाम भएको छ। भारत, अहिलेको भारत, भरतको नामबाट भारत भएको छ। नेपालमा पृथ्वीनारायण शाह चाहिँ ए यस्तो रे यस्तो रे, पृथ्वीनारायण शाहले के गरेको थाहा छ? ने मुनिको नामबाट रहेको संस्कृतिलाई बचाएर नेपाल नाम दियो। किराँत तपाईँकोदेखि लिएर गोपाल र चाहिँ महिषपालदेखिको चाहिँ लिएर आएर लिच्छवी र चाहिँ मल्लको चाहिँ सारा कल्चरलाई अल बिस्केट जात्रादेखि इन्द्र जात्रा सारालाई गरेर कुमारीलाई सबभन्दा पहिला ढोगेको ऊ भयो।
संस्थागत
रिच कल्चरलाई उसले सधैँ प्रवर्धन गर्यो।
भनेपछि
अहिले बाबुराम भट्टराई ऊ चाहिँ नेपालको लागि एउटा चाहिँ धेरै लेख्ने दोर्जे मध्ये हुन् म भन्छु। पहिलो नेपालको झन्डा चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्ने कुरा उहाँले गरे बापत कालो झन्डा देखाउनेमा पनि मैले नेतृत्व
यो राजनीतिक प्रसङ्ग
म अलिकति बताउँछु तपाईँलाई, सुन्नु। अहिले प्रसङ्ग जोड्नु भयो झन्डा र पृथ्वीनारायण शाहले गोर्खाको झन्डा काट्यो, सबभन्दा राम्रो युनिफाइड झन्डा भक्तपुरको झन्डा थियो होइन भन्नुहोस्।
नेपाल
मैले चाहिँ त्यो गरेँ। त्यसपछि अहिले तपाईँको सेनाको दुनियाँभरको चाहिँ तपाईँको चाहिँ नेपालमा भइरहेको छ सेनाको फ्ल्यागै चेन्ज गर्ने कुरा छ। डमरू र त्रिशुलको त्यो तपोभूमिको तपाईँको चाहिँ प्रिवेदिक कालदेखि चलिआएको कन्ट्रीको त्यो गरिमा तपाईँको चाहिँ हटाउनु अहिलेको
भनेपछि जानुपर्ने बाटो एउटा छ, प्रसङ्ग अर्को
they are all the way wrong. So we have to justify. 3 करोडलाई हामीले चाहिँ तपाईँको सुसूचित गर्नु छ। पृथ्वीनारायण शाहको 11वटा दिव्य उपदेश छन्, तपाईँसँग अहिले समय नहोला। अक्षर छ जस्तो 10 कमान्डमेन्ट्स क्रिस्चियनले भन्छन्, बुद्धले शान्तिको लागि चाहिँ अष्टशील भन्छ। नेपाल बनाउने हो भने 11वटा पृथ्वीनारायण शाहले भनेका दिव्य उपदेश मलाई कन्फ्रेन्स अहिले बुझाइन्छ, त्यसलाई आत्मसात गरेर हिँड्यो भने देश बन्छ।
संकेत हुन्छ। पक्कै पनि त्यो यहाँले कमेन्टमा वन्दना कोइरालाको कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले लेख्नुहुन्छ त्यो।
चाहिँ।
हामी आशा गरौँ। नवराजजी, जस्तो अब यो पृष्ठभूमिबाट हामी गुज्रदै आयौँ, अब हामी अगाडि पनि बढ्नु छ, किनभने हामी रुमलेर बस्दाखेरि त अगाडि बढ्न सक्दैनौँ, यात्रा पहिल्याउनु छ। यसमा मानिसहरूका तर्क वितर्क या भनौँ अभियन्ताहरूका चाहिँ विचारहरू फरक होला, तर राष्ट्र निर्माताका सवालमा या भनौँ हामी एकत्रित हुने सवालमा यो प्रवासी नेपाली एकता समाजसँग जुन यहाँले संयोजन गरेर चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ, यसले दिने सन्देश यहाँले व्यक्त गरिसक्नुभयो। भोलिका दिनमा यो कार्यक्रमले चाहिँ समग्रमा हामी अमेरिकामा रहेका नेपालीहरू, हामी अमेरिकामा छौँ र अन्य विदेशमा रहेका नेपालीहरूलाई पनि हामी भन्न चाहन्छौँ, यी नेपालीहरूलाई जोड्नलाई अन्य विदेशी मुलुकहरूमा पनि यस्तो कार्यक्रम हुँदैछ, राष्ट्रिय एकता दिवस हुँदैछ। यस्तो कार्यक्रमले चाहिँ भोलि नेपालीहरूलाई चाहिँ यो किताबमा ल्याउनु या भनौँ एकताको सवालमा, एकताको धारमा ल्याउनको लागि चाहिँ कतिको मद्दत हुन्छ?
Certainly it's very highly important जी। अब पृथ्वीनारायण शाहले एउटा पाइलाको सुरुवात गर्नुभएको थियो, त्यो पाइलालाई पक्रेर हामीले लाखौँ पाइला सुरुवात, लाखौँ पाइला कन्टिन्युटी गइरहेको छौँ होइन।
त्यही पृथ्वीनारायण शाहको दिएको आइडेन्टिटीले गर्दा हामी सारा संसारभरि अहिले विचरण गर्ने त्यो स्थितिमा पुगिसकेका छौँ। एउटा मलाई लाग्छ हाम्रो नेपालीहरूले धेरैले धेरै राम्रो ठाउँमा धेरै राम्रो स्थानहरू पनि हासिल गर्नुभएछ। Still they carry the same passport that we birthday rights होइन। त्यसले गर्दाखेरि जुन हाम्रो आइडेन्टिटीको सूत्रधार छ, हामीले आइडेन्टिटी भनेको यस्तो कुरा हो अङ्कुरजी, we cannot forget it easily. हामीले यो हाम्रो जुन एउटा एक्ज्याक्टली
बिर्सनै सक्दैनौँ। हाम्रो अन्तरात्मामा, हाम्रो मन मस्तिष्कमा
हाम्रो परिचय छ, हाम्रो जुन हाम्रो एउटा नेपालीत्वपनको जुन एउटा त्यो अहम भावना छ होइन, यो त कहिले पनि फेड हुन जानै सक्दै सक्दैन। तर मैले अहिले पनि त्यही कुराको पहिलाकै प्रसङ्ग दोहोऱ्याउँछु, बिचका केही कुराहरूले यसलाई फेड गर्ने कोसिस पनि गरियो र त्यो पनि ठिकै छ, समयको डिमान्ड थियो। I cannot go deep on that होइन, त्यसलाई नेचुरल रूपले लिनुपर्छ। तर अब हामी यो ठाउँमा आइसकेको छौँ, अहिले हाम्रो अगाडि सारा संसार क्लियर भइसकेको छ, हामी उज्यालो प्रकाशमा हामी अवतरित भइसकेका छौँ। अब why should we have to go to the same place that we raise from there? Why should we have to give him importance as his sacrifice?
जस्तो यहाँले यही लाइभ मार्फत भनौँ, जस्तो 13 तारिकमा, जनवरी 13 तारिक 2019मा यहाँ कार्यक्रम गर्दै हुनुहुन्छ।
Lots of lots of things.
यो कार्यक्रमलाई यहाँले जुन हिसाबले प्रस्ट्याउनु भयो, त्यो कार्यक्रमलाई आग्रह तपाईँले अब पक्कै पनि न्युयोर्कको एउटा मुटु या भनौँ हामी नेपालीहरू दक्षिण एसियाली समाजहरू भएको एउटा ठाउँ ज्याक्सन हाइट्समा तपाईँले गर्दै हुनुहुन्छ, मुटु हो। त्यहाँ यति तपाईँका नेपालीहरूको चाप छ, तपाईँ थेग्न सक्नुहुन्न। त्यो ठाउँमा गर्दै हुनुहुन्छ। धेरै सङ्घ संस्थाका व्यक्तिहरूलाई तपाईँले निमन्त्रणा गर्नुभएको छ पक्कै पनि। अब आकृष्ट कसरी गर्नुहुन्छ, उहाँलाई चाहिँ आश्वस्त कसरी पार्नुहुन्छ?
मैले जबदेखि म यो अभियानमा सामेल भएँ, मैले डे वानबाट एउटै कुरा उठाइरहेको छु कि we cannot forget our self. हामीले हाम्रा कुराहरू बिर्सिन कहिले पनि सक्दैन। जब हामी बिर्सिन्छौँ we are nothing, हामी त तपाईँको एक प्रकार अवसान भए जस्तो हुन्छ। जब हामीले आफूले आफूलाई कायम राख्ने, we have to be continue to like identify our identity, who am I and where we from. त्यसले गर्दाखेरि यहाँको जुन एउटा जेनेरेसन छ, त्यो जेनेरेसनलाई पनि सुसूचित गराउन र नयाँ आएको जुन फ्युचर जेनेरेसन छ, जुन एक्ज्याक्टली हजुर
यही नै मैले जस्तो नयाँ जेनेरेसनलाई यो विषयमा जानकारी पनि हुन्छ।
एक्ज्याक्टली मैले सबै प्यारेन्टहरूलाई जति पनि मसँग सम्पर्कमा रहनुभएको, जति पनि मेरा आफन्तहरू हुनुहुन्छ, मेरा चिनजानको मित्रहरू हुनुहुन्छ, जति पनि मेरा व्यक्तिगत सम्पर्क तथा सामाजिक सम्पर्कबाट जति पनि स्थापित भएका यहाँ बस्नुभएका इनहेबिटेन्टहरू, उहाँहरू सबैलाई मैले यही एकमात्र आग्रह गरेको छु कि हजुरहरू आइदिनुहोस्, केही गर्नु पर्दैन, आइदिनुहोस्, हाम्रा केही कुराहरू छन् हजुरले सुनिदिनुहोस्, त्यसपछि आफ्ना बालबच्चाहरू लिएर पनि आइदिनु। At least they know that like where his father is come, where mother is come, and who the unified that country and who gave the Nepalese identity to them. That's the very important thing, Ankurji. Because you forget our identity, I again said, I am again pushing that. If we forget our identity, we are nothing. It's just in the life.
दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो, यति बेला तपाईँ कार्यक्रम रूपान्तरण हेर्दै हुनुहुन्छ। यो अन्तर्क्रियामा हामी आज समूहगत सामूहिक अन्तर्क्रिया गरिरहेका छौँ। रूपान्तरणमा सम्भवतः 3जना व्यक्ति राखेर, एकदमै हाइली पर्सनालिटी राखेर मैले अन्तर्क्रिया गरेको यो पहिलोपटक हो। त्यही कारणले म आज अत्यन्त खुसी पनि छु कि अर्को एउटा नयाँ युगको मैले सुरुवात पनि गरेको छु। सँगसँगै यो कार्यक्रमको लागि र योभन्दा अगाडिका वर्षहरू मैले जानकारी पाएअनुसार योभन्दा अगाडिका वर्षमा पनि अमेरिकाको इस्ट कोस्ट राज्यहरूबाट नेपालीहरू आउनुभएको थियो र अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो। यो पटक पनि 13 तारिक आइतबार यो कार्यक्रमको आयोजना गरिएको छ। म रुद्र सरबाट जान चाहन्छु, जस्तो कि अब यो कार्यक्रमको लागि तपाईँले अहिले तयारी गरिरहनु भएको छ, तयारी कहाँ भएको छ?
अब लगभग हाम्रो जो सङ्घ संस्थाहरूलाई बोलाउने काम हुँदैछ होइन। अब जो जुन तपाईँले अघि नै भनिहाल्नुभयो, एनआरएनको हेडहरूलाई गर्ने काम, चिठीहरू दिने काम गर्नुपर्छ होइन।
एनआरएन लगायत अन्य सामाजिक सङ्घ संस्थाहरू
अनि यहाँ चाहिँ डे टु डे हामी कति सकिन्छ, हाम्रा साथीहरू कति छन् यता नजिक हुने, न्युयोर्कको नजिक हुने साथीभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू कति हुन्छ, उहाँहरूलाई यसरी भर्बल्ली नै सानोतिनो उसबाट मेसेजबाट अथवा
न्युयोर्क बाहेकका राज्यहरूबाट
बाहेकका राज्यहरूबाट चाहिँ जस्तो बोस्टनबाट सधैँ आउनुहुन्छ, दुई तिनजना हुनुहुन्छ उहाँको, अनि बाल्टिमोरबाट आउनुहुन्छ, अनि अब कोही सके त एलएमा पनि हुनुहुन्छ हाम्रो एक दुईजना साथीहरू। अब उहाँहरूलाई पनि भर्सक पुगेको चाहिँ छ, अब तर पर्सनल्ली यो लेटर पठाएको छैन होइन, तर जहाँ कहीँ पनि जस्तो टेक्सासतिर पनि छन् साथीहरू होइन, तर उहाँहरूलाई पनि अब रिक्वेस्ट चाहिँ कति पार्टिसिपेट गर्न सकिन्छ, आएर एकै ठाउँमा मनाउँ।
काहीँ पनि राख्न सक्छ,
अब भोलि पर्सि त आउँदा दिनहरूमा सबैलाई चाहिँ महसुस भएछ भने त अलग अलग राज्यमा अलग अलग मनाउँदा पनि हुन्छ, त्यो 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 खालको पनि छ।
त्यो खालको योजना पनि
जस्तो हाम्रोमा च्याप्टरहरू गठन भइसकेका छन्, उहाँहरूले वहीँ गर्नुभयो भने राम्रो हुन्छ। तर अहिलेसम्म चाहिँ हामीले सबै एकै ठाउँमा भेला गरेर गरौँ, ताकि यस्तो संसारकै राजधानीको जस्तो ठाउँमा हामीले हाम्रा आउने भावी सन्ततिहरूलाई पनि ए हामी पनि यस्तो रहेछौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि चिनाउन सकौँ।
हाम्रो चाहिँ अहिले इतिहास यो रहेछ।
हाम्रो पनि यहाँबाट यहाँ आएको रहेछ, हाम्रो एउटा उत्पत्तिको आधार रहेछ भनेर
मुख्य कुरा तपाईँले नेपाली भने चाहिँ पुलको काम गरिरहनु भएको छ। हाम्रो इतिहास यो थियो, हाम्रा सन्ततिले यो कुराहरू बुझ्नुपर्छ र हामी बिचमा एकता।
हजुर बुझ्नुपर्छ। अनि यही कुरा म के पनि भन्न चाहन्छु भने यसैको मार्फतबाट कम्तीमा पनि राष्ट्रिय एकताको रूपमा चाहिँ हाम्रो नेपालमा हुने हरेक त्यो पाठ्य पुस्तकमा सानैदेखि बच्चैदेखि चाहिँ उनीहरूलाई पनि राष्ट्रिय एकताका निर्माता अथवा नेपाल राष्ट्रको निर्माता पृथ्वीनारायण शाह हुन् भनेर लेखाउनुपर्छ, पढाउनुपर्छ, सिकाउनुपर्छ भन्ने मेरो चाहिँ देखि।
अब मैले यहीँनिर जोडेर जस्तो यसको लागि यहाँले पहल के गर्नु,
यसको लागि त अब हामी होइन, हामीले
लेखाउनुको लागि त पहल गर्नु पर्यो, बाध्यता गर्नु पर्यो, उठ्नु पर्यो, दबाब दिनु पर्यो। यसको लागि यहाँले के गर्नु
यो त हामीले बेला बेलामा यहीँ एमएससी मार्फत पनि यस्तो गर्नुपर्छ भनेर गरेका छौँ, देखाएका छौँ।
गर्नुभएको छ?
होइन, बेला बेलामा उहाँका परिघटनाहरूलाई लिएर हामी गाएका त्यहाँ गएका छौँ। जस्तो अब अहिले नै तुरुन्तै यहाँ भर्खरै आएको एउटा कुरा के छ भने प्रवासमा बस्ने नेपालीहरूले यहीँबाट अनलाइनमा भोट दिन पाउनुपर्छ भन्ने पनि हामीले जिकिर गरिरहेछौँ।
ल, यति बेला हामीलाई एनआरएन अमेरिकाका चाहिँ वरिष्ठ उपाध्यक्ष सुनिल शाहले पनि हेर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जस्तो उहाँले हेर्नु भएको छ, जस्तो एनआरएनलाई उहाँले अहिले अध्यक्ष नहुँदाखेरि उहाँले कार्यभार चलाइरहनु भएको छ, उहाँलाई तपाईँले आग्रह गर्नु कसरी गर्नुहुन्छ एनआरएनलाई चाहिँ आकृष्ट हुनुको लागि अथवा आबद्ध हुनुको लागि के भन्नुहुन्छ? संस्थागत रूपमा तपाईँ अध्यक्ष नहुँदा के भन्नुहुन्छ?
होइन, उहाँलाई म हात जोडेर भन्न चाहन्छु, यो कुनै एउटा व्यक्ति विशेष र कुनै एउटा संस्था विशेषको होइन।
व्यक्ति विशेषको लागि
राष्ट्रिय एकता भने हामी सम्पूर्ण नेपालीको, 3 करोड नेपालीको हाम्रो मन मस्तिष्कमा बसाउनु पर्ने कुरा हो। मलाई खुसी लाग्छ यो कुरा चाहिँ मैले हाम्रा यस्ता वरिष्ठ साथीभाइ साइन्टिस्टहरू छन्, यहाँ पढे लेखेका ठुल्ठुला मान्छेहरू छन्, उहाँहरूलाई यसरी भन्न पाउने मौका तपाईँले दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद कि उहाँहरू आइदिनुहोस्, एटलिस्ट आएर त्यो यो दिन चाहिँ पुस 27 गते चाहिँ सधैँ हाम्रो नेपालको निर्माता हुन्, जुन नामले चाहिँ हामी संसारभरि छौँ, अब चिनिएका छौँ वीर गोर्खाली।
चिनिएका छौँ, वीर गोर्खालीहरू
जुन बेला अमेरिका जुन ठाउँमा हामी बसिरहेको छौँ त्यो बेला यो उत्पत्ति नै नभएको देशमा पनि हाम्रा वीर सेनाहरूले गोर्खाली भनेर संसारमा चिनाएका थिए। हामीले यदि कामकै रूपमा यसरी श्रमिकै गर्नु थियो भने पनि वीर गोर्खालीको रूपमा उनीहरूलाई चाहिँ ट्यालेन्ट एक्सपर्ट बनाएको भए अहिले संसारभरि गार्डिङ गर्न सक्थे।
हामी सबैलाई यहाँले सबैलाई आकृष्ट गर्नुहोस्, तपाईँले भन्नुहोस्, निमन्त्रणा दिनुहोस्।
होइन, यो सबैलाई, यो सबैको मेरो मात्रै होइन, म सबैलाई जति सक्नुहुन्छ तपाईँहरू यता नजिकको सक्ने मान्छेहरू आइदिनुहोस्। म एकदम हात जोडेर नमन गर्न चाहन्छु। 13 तारिक ज्याक्सन हाइटको आइतबारको दिन छ, शेर्पा टिपुमा छ।
आइतबार शेर्पा के हो भन्दा जोडी जान चाहन्छु म। अर्को अलिकति सोध्नु मन लाग्यो मलाई पहिलेदेखि नै, जस्तो यहाँ पहिलादेखि नै आबद्ध हुँदै आउनुभएको छ यस्ता कार्यक्रमहरूमा। जस्तो न्युयोर्कमा हामी बस्छौँ, यो त विश्वकै राजधानी भनिन्छ। अब तपाईँको गतिशील अनि चलायमान छ न्युयोर्क, यहाँ हर कुराहरू तपाईँको छिटो चल्छ। अब पुस्ताहरू यति छिटो छिटो परिवर्तन भइरहेका छन् कि उनीहरू अब नेपालीहरू, जुन नेपाली भन्ने एउटा बुवा आमा अथवा हजुरबुवाहरू त्यो पुस्ता नेपालमा थियो, पछि उनीहरू आइसकेपछि यतै जन्मेका विद्यार्थीहरू अब आजकल अमेरिकन जस्तै भइसकेका छन्। उनीहरूलाई पनि यो एउटा यस्तो कार्यक्रमले के अर्थ राख्ने महसुस गर्छौँ हामीले। मैले सोध्न चाहेको चाहिँ यस्ता कार्यक्रमले कस्तो खालको म्यासेज प्रवाह गर्दाखेरि चाहिँ अत्यन्त इफेक्टिभ हुन्छ, मैले यो बुझ्न चाहेको।
असाध्यै राम्रो क्वेसन। म जहिले पनि कुरा गरिराखेको र पृथ्वी जयन्ती उहाँले त अब आग्रह गर्नुभयो, म त दायित्व भन्छु यिनीहरूलाई। कोही पनि म एउटा तपाईँको छोटो भन्छु, शब्दमा स्वर भरिन्छ कहाँ सङ्गीत नरहे, एनआरएन हामी रहौँला कहाँ नेपाल नरहे।
नरहे नेपालै नरहे
पृथ्वीनारायण शाह भनेको विवाद रहित हो, तराईदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म, राइट? र हाम्रो हिजो यादव वंशले पनि त राज्य गरेको थिए। अहिले यादवहरू भनेको चाहिँ तपाईँको तराईको होइन, गोपाल भनेको चाहिँ तपाईँको गोपाल वंशले राज्य गरेको चाहिँ, महिषपालले गरेको थिए। किराँतहरू हाम्रो चाहिँ तपाईँको चाहिँ यलम्बरहरू किराँतहरूले राज्य गरेको थिए। Dynasty could change but country should remain. आधुनिक नेपालको तपाईँको जग सेनादेखि लिएर जियोग्राफीदेखि लिएर पृथ्वीनारायण शाह मात्रै भनेको हुँदैन, कालुपाडीदेखि अमरसिंहदेखि बलभद्रदेखि लिएर तपाईँको चाहिँ भीमसेन भक्तिदेखि लिएर चाहिँ विषयनगर चाहिँ 1 रुपियाँदेखि लिएर त्यतिले टिकिँदैन।
भक्ति खबर विविधता छ
तपाईँको जङ्गबहादुरले चाहिँ नयाँ मुलुक लिएको होइन, अरू अहिलेको नेता भए के हुन्थ्यो, ऊ गाडीमा थियो कति करोडको अरबको, राइट?
होइन।
अनि एकैछिन है, म एक मिनट, फेरि अहिलेको नेताले गर्ने र उहाँले गर्नेमा कति फरक छ मुलुकमा?
मैले यतापट्टि जान चाहेँ कि
त्यसका के होइन, बजागे राजादेखि लिएर त्यो सारा त महेन्द्र र बिपीको टाइममा आएको तपाईँको त्यो युनिफाई होइन, it's the process.
मुस्ताङ राजा
उहाँहरूले चाहिँ ट्याक्टफुल्ली नेपाललाई चाहिँ अक्षुण्ण राख्नुभयो। अहिलेको नेताहरूले चाहिँ बन्दकीमा, इन्स्टलमेन्टमा, चाहिँ संविधानको नाममा चाहिँ यति ठुलो, काहीँ ऋणमा, काहीँ तपाईँको होली वाइनमा, काहीँ तपाईँको चाहिँ 25 वर्ष अगाडि चाहिँ अरुण थर्ड रङ भएको राष्ट्रवादी हुनेहरूको 25 वर्ष पछाडि अझ 25 वर्षको चाहिँ तपाईँको साइन।
ऋण।
What is this?
अब प्रवासमा मैले यहाँलाई किन चाहिँ सोधेँ भने प्रवासमा यस्ता कार्यक्रमहरू धेरै हुँदै आएका छन् र अहिले त यो एकताको सन्दर्भ छ, हामी एकताको लागि जोडिएका छौँ।
Installment.
रूपान्तरण एउटा यस्तो महाअभियानमा संलग्न छ कि एकता र सहकार्य समाज र समुदायका लागि गर्दै आएको हामीले रूपान्तरण अहिले 1 वर्ष पुरा भएर 2 वर्षमा ठिक, हामीले सकारात्मक र सधैँभरि मानवीय मनहरूलाई जोड्ने मात्रै काम गर्यौँ। यसमा हामी अत्यन्त निर्भीकताका साथ भन्न सक्छौँ। त्यही कारण मैले यहाँलाई सोध्न चाहेको कुरा चाहिँ प्रवासमा यस्ता कार्यक्रम गर्दाखेरि यस्ता कार्यक्रममा दिनुपर्ने सन्देश के हो?
असाध्यै राम्रो। म अलिकति पृष्ठभूमिमा गइहालेँ, सरी गरिसकेँ।
पृष्ठभूमि धेरै गइसकेपछि जहाँ
तर के मैले भन्नु खोजेको भने कल्चरल हेरिटेज, कुनै पनि मुलुकको स्तम्भ त्यसको धर्म हुन्छ, रीतिरिवाज हुन्छ, संस्कृति हुन्छ, भाषा हुन्छ, परम्परा हुन्छ। अल दिजलाई डिसमिस एकपछि अर्को। आर्थिक हिसाबले पहिला चाहिँ तपाईँको विपन्न गराइयो, त्यसपछि तपाईँको यो तिनवटा धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्रको नाममा छत बचत भएका संरचनालाई चाहिँ सिद्ध्याउने र 17,000 मार्ने काम हो, राइट? तसनस अहिले आएर तपाईँको पृथ्वीनारायण शाहको पालिदेखि आएको तपाईँको हेर्नुहोस् न, म अलिकति रेफरेन्स दिन्छु। डाक्टर सुरेन्द्र केसीको हेर्नुहोस्, मेरो यहाँबाट तपाईँहरू सबैजना, अरुण सुवेदीको हेर्नुहोस्, प्रेमसिंह बस्नेत जसले चाहिँ पिएचडी गरेका छन् सेनामा, उहाँको हेर्नुहोस्, त्यसपछि तपाईँको युवराज घिमिरेको तपाईँहरू हेर्नुहोस्, म सबको हेर्छु।
डाक्टर युवराज सङ्ग्रौला।
यो डाक्टर युवराज सङ्ग्रौलाको आएको किताब हेर्न म चाहिँ इच्छुक छु, राइट? यी सबै हेर्दाखेरि चिन्तकहरू अहिले चाहिँ नेपालमा असाध्यै डराएका छन्, किनभने नेपाल चाहिँ अर्को सिरियाको चाहिँ तपाईँको चाहिँ ब्याकग्राउन्डमा चाहिँ गइरहेछ। अब त्यसमा धेरैले नबुझेका काम छन् त्यहाँ, तर चाहिँ सही र राष्ट्रिय चिन्तन गर्ने मान्छेहरूको चाहिँ जरुरत छ। र हामीले जो बुझेको छौँ, म चाहन्छु र तपाईँहरू सबै मिडियाहरूबाट
यहाँको समग्रमा एउटा भनाइ मैले बुझेको, जस्तो हामीले बुझेको
चाहिँ सबैलाई चाहिँ दीक्षित गर्नु। तपाईँले बुझेको र मैले बुझेको वा यहाँले र यहाँले बुझेको जति कुरा 3 करोड नेपालीलाई चाहिँ बुझाउनु पर्यो। र म आशावादी नेताहरूबाट छैन, आशावादी चाहिँ नेपाली जनताले जुन निर्मला प्रकरणमा आफ्नो युनिटी र एउटा फाइटिङ जित देखायो नि, रणचण्डी बनेर पनि नेपालमा अब तिनै महिलाले र तिनै जनताले चाहिँ थेक्छन् भन्ने चाहिँ म आशावादी छु।
यहाँ आशा, यहाँ नेताले के गर्दा भन्नुभयो आशावादी, तर पनि आशावादी छ भन्नु पक्कै पनि तपाईँ एनआरएन आइसिसीमा हुनुहुन्छ। आइसिसीमा भएको नाताले 79वटा देशमा फैलिएको सञ्जाल फैलिएको एनआरएनलाई चाहिँ सुदृढ बनाउने, समृद्ध बनाउने र यसलाई गतिशील बनाउन, यसलाई नीति नियममा डोराउनलाई चाहिँ यहाँको पहल अनवरत रहोस्, हामी शुभकामना व्यक्त गर्छौँ। नवराजजी, अब जस्तो कि यो प्रवासी भूमिमा जसरी कार्यक्रमहरू गरिन्छ नि, आलोचना त खेप्दै आइन्छ, माया ममता पनि पाइन्छ। जस्तो कि अब तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई मैले एउटा प्रश्न सोद्धाखेरि तपाईँ के भन्नुहुन्छ, जस्तो कि तपाईँ यो राष्ट्रिय एकताकै सवालमा चाहिँ हामीहरू जोडिनुपर्छ जस्तो एक्लो बृहस्पति जस्तो तपाईँ लागिरहनु भएको छ र तपाईँका फेसबुक स्ट्याटसहरू, त्यसै गरी तपाईँका सामाजिक अभिव्यक्तिहरू, त्यसै गरी तपाईँले कोही समुदाय भेट्दाखेरि त्यहाँ व्यक्त गर्ने अभिव्यक्तिहरू एकताका सवाल या राष्ट्रिय सवालमा छतर्किएको यो भावना तपाईँको कहाँबाट आयो?
Thank you अङ्कलजी, मेरो भावनालाई नै बुझ्ने प्रयास गरिदिनु भएको। म तपाईँ मार्फतै मेरा सम्पूर्ण दर्शक दीर्घ सबैलाई म यही कुराको जानकारी गराउन चाहन्छु कि यो भनेको हृदयको प्रस्फुटन हो। जब आफूले आफूलाई ढाँटिँदैन नि तब यस्ता कुराहरू निक्लिँदैन। जब मान्छेले प्रिटेन्डिङ गर्न थाल्छ त्यसपछि विभिन्न तपाईँको एक्ज्याक्ट अलिकति त्यो लिपपोत गरिएको भन्छ नि, अलिकति फेसन, त्यस्तो कुराहरू।
हाँगा भिगा भएर फैलिन्छ
जब तपाईँ एक्लो बसेर जब तपाईँ आफूको निर्लिप्त हुनुहुन्छ नि त्यसपछि तपाईँबाट मनका कुराहरू निक्लिन थाल्छन् र ती मनका अभिव्यक्तिहरू नै हजुरले उठाउनुभएका पाटोहरू हुन् होइन। त्यो तपाईँबाट त्यही कुरा निक्लिन्छ, तपाईँ स्वयंले आफूले आफूलाई सोचेर हेर्नु छैन।
होइन, कतिले व्यक्त गर्न कतिले व्यक्त नगर्ला त्यो आफ्नो छ।
एक्ज्याक्टली, हो, हजुर
तर राष्ट्रियताको सवालमा हर व्यक्तिहरू आह्लादित हुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली, हजुर, हो,
तर हामीमा जब एकताको सवालमा अथवा एकताको सूत्रमा चाहिँ, एकताको मालामा चाहिँ राजनीति घुस्छ नि, त्यहाँबाट चाहिँ बीजारोपण हुन्छ कि हामी विभाजित छौँ।
हजुर, ओके। म यही सन्दर्भमा अलग एउटा अर्को प्रश्न उठाउन चाहन्छु। हामीले अब सबैजनाको आग्रह भयो एनआरएनलाई यसको स्वामित्व लिइदिनुहोस् भनेर हामीले पटक पटक पत्राचार गरेको, हजुर, पटक पटक आग्रह पत्राचार गरेको छु।
तपाईँले आग्रह गर्नुभयो,
मैले पर्सनली मेरो रिलेसनको माध्यम मार्फतबाट सुनिललाई हेरिरहनु भएको छ भने उहाँलाई पनि पक्कै पनि जानकारी हुन्छ।
हेर्नुहुन्छ।
उहाँको महासचिव मार्फत त्यसपछि न्युयोर्क च्याप्टर उहाँलाई हामीले पर्सनल चिनाको आधार गरेर संस्थागत रूपले पनि हामीले दोहोरो तोहोरो नै कम्युनिकेसनमा उहाँहरूलाई हामीले स्वामित्व लिन धेरैचोटि आग्रह गऱ्यौँ।
उहाँहरूले टेक्निकल्ली अब सायद पछि गर्नु होला, म यसमा अझै पनि आशावादी नै छु, त्यस्तो अहिले नै एकदम ब्याक त हुन सकेको छैन।
होइन, उहाँहरू तपाईँले पक्कै पनि यो खालको अस्योर गराउनुभयो कि यो कुनै राजनीतिक कार्यक्रम होइन।
हजुर हजुर, एक्ज्याक्ट।
रुद्र सरले पनि भनिसक्नुभयो यो राजनीतिक कार्यक्रम होइन, यो कुनै संस्थाले संस्था हाबी हुनको लागि गरेको कार्यक्रम पनि होइन। यो नितान्त एकताको सवालमा, राष्ट्रिय एकताको सवालमा
काहीँ न काहीँ गएर we have to come to the same point and we start the again our journey again, होइन। सो अनि यसपालि अर्को प्रश्न के आएको छ भने यसपालिबाट चाहिँ न्युयोर्क सिटीको जुन हामी यत्रो एउटा ठुलो महलमा हामी आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छौँ, why should we have to bring the over here city council member over here, the elected member from over here? Like actually, if you come over here, we need to know that.
म यहीँनिर मैले सोधेँ जस्तो कि अब न्युयोर्क यो चलायमान भूमिमा तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ, जस्तो कि अब आजकल त नेपाली कम्युनिटी पनि धेरै अमेरिकाका न्युयोर्कमा रहेका चाहिँ इलेक्टेड अफिसियलहरूले पनि तपाईँलाई धेरै साथ दिइरहनु भएको छ।
हजुर हजुर, एक्ज्याक्टली
जस्तो यो कार्यक्रममा चाहिँ सहभागिता को को हुन्छ,
एक्ज्याक्टली। अहिले पर्टिकुलरली मैले नामै अहिले ठ्याक्कै यहाँ रिभिल गर्दाखेरि अब हजुर, हामीले अप्रोच चाहिँ कम्युनिटी 5 को बोर्ड मेम्बर हाम्रो नवराज केसीजीलाई हाम्रो उहाँलाई अप्रोच गरेको छौँ।
जस्तो यहाँले अप्रोच कसलाई गर्नु
त्यसपछि मोहन गेवाली दाई पनि एकदमै अगाडि बढ्नुहुन्छ। त्यस्तै हामीसँग सुरुबाट यो विषयलाई एकदमै हामीलाई साथ दिएर आउने शिल्पराज दाई, उहाँ पनि हामीलाई यसमा डिरेक्टली उहाँ अगाडि पनि उहाँले भौतिक त्यसपछि नैतिक एभ्रिथिङ उहाँले सपोर्ट गरेर उहाँ पनि हामी सँगसँगै हुनुहुन्छ। त्यसपछि यो कोस्टा कम्पनी हामीले उहाँसँग पनि डिरेक्टली एप्रोच गरिरहेको छौँ र काउन्सिलमा उहाँ पनि लाइक, किनभने if we know about the like George Washington, we know the history of the George Washington, we always like trying to know him.
काउन्सिलमा
So why should we have to give our information to them? They have to also know that like who unified us, like who gave the national identity to us. So like exactly.
यसबाहेक अरू
त्यसपछि अब हाम्रो पत्रचारको क्रमहरू छ। फेरि यो मेरो मैले संयोजन गरेँ भने मैले पनि सबैसित सल्लाह गरेर कोअर्डिनेट गरेर अगाडि बढ्नु, जस्तै दिदी हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, अन्य पक्षहरू पनि छन्, यहाँ देखेको त हामीले देखेको, नदेखेको पनि धेरैजना छ, उहाँ सबै सल्लाह गरेर गर्ने।
भइरहेछ
तर एउटा बेसिक प्रिन्सिपल चाहिँ हामीले न्युयोर्कका संस्थामा जति पनि एक्टिभहरू हुन्छ उहाँहरूलाई कसैलाई पनि हामीले छुटाउँदैन, सबैलाई पर्सनल्ली नै आग्रह गर्छौँ, पत्रचारको माध्यमबाट आग्रह गर्छौँ, उहाँहरू आइदिनुहोस्, हामीलाई यो विषयमा बल दिनुहोस्। हामी अल्टिमेटली कम, मैले अघि भने ultimately we have to come one place and go move forward to the make the nation, होइन? हाम्रो त मूल मन्त्रै त्यही हो।
एकताको सवालमा, राष्ट्रको सवालमा।
एक्ज्याक्टली।
दर्शकवृन्द, तपाईँ यति बेला रूपान्तरण अन्तर्क्रिया हेर्दै हुनुहुन्छ र न्युयोर्कबाट लाइभ हामी आइरहेका छौँ र अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामी लामो समय लिइसकेका छौँ यहाँहरूको। पक्कै पनि अब म अन्तिम प्रश्न गर्न चाहन्छु रुद्रजीलाई। रुद्रजी, जस्तो अब समय नजिकै गर्छ र हामी कार्यक्रम गर्छौँ, फेरि कार्यक्रम गरिसकेपछि हामी अर्को वर्षको नजिकैको समयमा तात्ने गर्छौँ। यो परिपाटीमा भोलि प्रवासी नेपाली एकता समाजले यो कार्यक्रम सकिसकेपछि नेपालीहरूको मन जोड्नको लागि वर्षमा एकपटक एक महिना अगाडिदेखि मात्र तातेर अगाडि बढ्ने क्रियाकलाप छ नि, जस्तो यसलाई चाहिँ तोडेर हरेक वर्ष हरेक दिन हामी कहीँ न कतैबाट चाहिँ नेपालीहरूको मन जोड्न लागिरहनको लागि चाहिँ प्रवासी नेपाली एकता समाज कतिको अग्रसर हुनसक्छ अथवा कतिको लागिरहन सक्छ यस विषयमा?
हजुर, धन्यवाद अङ्कुरजी। अब यो पनि एकदम महत्त्वपूर्ण कुरा हो।
जस्तो मैले एउटा आशय
यो वास्तवमै अब यस्तो बिजी ठाउँमा सबैजना अब यहाँ हामी फेरि फर्स्ट जेनेरेसन पऱ्यौँ यो ठाउँमा आउने, होइन? अब यहाँ मान्छेहरू 200 वर्ष 300 वर्षदेखि आएका मान्छेहरू छन्, उनीहरू छन्, तर यी सब कुराहरूलाई हेर्दाखेरि उनीहरूकै कुरा जस्तो जो पहिले आए, जो माइग्रेट भएर आए, तिनीहरूकै कुरा हेर्दाखेरि अहिले पनि देखिन्छ। हामी भर्खरै पनि जस्तो यहाँको मेयरको हजुरबाबु पनि इटालीको भनेर, होइन? अब यस्तै कुराहरूलाई पनि हामीलाई अलिकति सर्टी खान्छ। यी कुरालाई चाहिँ हाम्रा जेनेरेसन, म कतिलाई पनि रिक्वेस्ट गर्छु, हाम्रा आउने जेनेरेसन बालबच्चाहरू चाहिँ हरेकले हामीले सिकाउनुपर्छ कि हामी हाम्रो जेनेरेसन कहाँबाट आएको हो, के हो हाम्रो, हामी आइडेन्टिफाई गर्दा को आउँ, हामी कहाँनिर पढ्छौँ, लोकेसन वाइज के हो। भोलि कसैले भन्दाखेरि I'm born in America, my father coming from Nepal भनेर मात्रै हुँदैन। भोलि अहिले यो कस्तो चाहिँ
नेपाल यस्तो यस्तो भनेर त्यसले एउटा कमसेकम एउटा
हजुर, यो अब ह्युमन राइट्स र सबै कुराले पोख्त भएको ठाउँ हो, यहाँ सबैलाई कम्पिटिसन गरेर गरिखान पाइन्छ, तर एउटा लेभलसम्म मात्रै, एउटा लेभलभन्दा माथि गएपछि त्यसको जाँच तलास खोज तलास सबै कुरा हुन्छ। यो मान्छे कहाँबाट आयो, कसरी आयो, यसको जेनेरेसन के हो, यसको इभन अहिले डिएनए समेत चेक गरिन्छ। भनेपछि यो कुरालाई चाहिँ हामीले तलैबाट गर्न सक्यौँ भने राम्रो हो, तर ग्याप राख्नु भएन।
जेनेरेसन ग्याप राख्नु भएन।
तर कुरो यहाँ अप्ठ्यारो के छ भने सबै कुरो अब हामी यसरी नै अहिलेसम्म ट्राई मात्रै भइरहेछ, जोड्नलाई धेरै गाह्रो छ। सबै पार्टी, सबै जाति, सबै धर्म, सबै भएकोले अब कति कुराहरूले नबुझेको पनि हुनसक्छ। यो कुरालाई चाहिँ आस्था, तर सबै कुरालाई छोडेर पनि यो एकता चाहिँ एउटा हुनुपर्छ भन्ने हाम्रो एउटा मूल उद्देश्य हो।
अनि हरेक व्यक्तिको आस्था विश्वास अथवा
त्यसले नै बिस्तारै ल्याउँछ हाम्रा धर्म, हाम्रा सांस्कृतिक, होइन, हाम्रा धरोहरहरू के के हुन् भन्ने कुरो आइडेन्टिफाई।
हरेक सिद्धान्त फरक हुनसक्छ।
भोलि यहाँकै मान्छे पढेर मास्टर डिग्री गरेर गयो भने उसलाई पनि त ठुलो पोस्टमा गयो भने त कहाँबाट आएको, तेरो जेनेरेसन कहाँबाट आएको भन्दा उसलाई त जरुर छ नि।
उसले पत्ता लगाउनु पर्ने हुन्छ।
कल्पना छ,
यी कुरालाई पनि हामीले त्यसलाई कन्टिन्युटी राख्यौँ भने भोलि हाम्रा आउने सन्ततिहरू एउटा प्रफुल्ल भएर एउटा आफ्नो हिसाबले आफ्नो म पनि आएका इतिहास रहेछ, गौरवपूर्ण इतिहासका मान्छेहरू छौँ भन्ने कुरो उनीहरूलाई पनि एउटा गौरवान्वित होस् भन्ने हिसाबले पनि हामीले यो कार्यक्रमलाई कन्टिन्यू गर्न खोजेको हो।
इतिहास
हुन सक्छ यसमा कति कुरा छन् त्यसमा,
र अब मैले मेरो मात्र एउटा चाहिँ जिज्ञासा के भने यहाँ कति व्यक्तिहरूसँग चाहिँ जस्तो कार्यक्रमहरू गरिन्छ, वर्षमा एकपल्ट गर्ने, तर एक महिना अगाडि तातिन्छ, त्यसपछि कार्यक्रम सुरु सकेपछि सुनसान आफ्नो ठाउँलाई नै कुनै नेपालीको मन जोड्ने अथवा मन तोड्ने अथवा के गर्ने आफ्नो व्यक्तिगतमा हुन्छ, संस्थामा के भन्ने एउटा आक्षेप अथवा एउटा प्रतिक्रियाहरू आएको हुन्छ।
ठिक हो, त्यो यस्तो पनि हो, किनभने यहाँ सबै मान्छे
र यही सवालमा चाहिँ मात्र प्रवासी नेपाली एकता समाजले चाहिँ कस्तो कार्ययोजनाहरू के बनाउँछ, यसले चाहिँ वर्षमा एकपल्ट मात्रै कार्यक्रम गर्ने कि अथवा हाम्रो चाहिँ कार्ययोजना यो खालको छ, हामीले यस्तो बनाएका छौँ भने के छ
होइन, त्यस्तो खासै यस्तो डिल त छैन। पहिले कुरा चाहिँ हामीलाई यो चाहिँ पृथ्वी जयन्ती मनाउनु चाहिँ ठिकै जस्तो छ होइन, यहाँ न्युयोर्कमा अनि यो चाहिँ हामी गर्छौँ नै गर्छौँ। बाँकी अरूले गरेका इन्टरेक्टहरू कोही हाम्रा पनि कोही मान्छे त्यो राष्ट्रियताको भावनाले कोही गरेर आयो भने एउटा सहकार्य गर्ने अनि इन्टरेक्ट गर्ने प्रोग्रामहरू भइरहन्छ।
सहकार्य
त्यस्तो अब त्यो मान्छेहरूलाई कसैले नआएर ऊ नगरेर भनेको होइन, हामी प्रचार प्रसारै गर्छौँ। अब त्यति बृहत रूपमा अब भनिहालेँ यहाँको अवस्था यस्तो छ होइन, सबै कुरा अब त्यही कुरा गर्दा व्यस्तताले गर्दा सबैलाई एक दिन महिनामा एक दिन मिटिङ राख्दा पनि सबैको त्यस्तै हो होइन।
व्यस्तताले गर्दा
यहाँ सबै कुरो छन त छ, एभाइलेबल छ।
आजकल त चलेको पनि कन्फरेन्स मिटिङ चलेको छैन आजकल त मौलाको धेरै
हामीले त्यो उसको टिपिएसको कार्यक्रम गरेको थियौँ बिचमा।
उहाँले हो त्यस्तै यस्ता कहीँ कतै सहयोग गर्न सक्ने ठाउँहरू हामी सामाजिक रूपमा चाहिँ मानवीय
सामाजिक, मानवीय र तपाईँलाई अप्ठ्यारा असहजता परेको अवस्थामा तपाईँले सहयोग गर्नु संस्थागत सहयोग।
कोही आपद विपद परेकै छन्, व्यक्तिगत रूपमा पनि कोही आपद विपद परे संस्थागत रूपमा अथवा हामीले गर्न सक्ने गरेका छौँ
र अन्तमा मैले अब तपाईँबाट छुट्टिन चाहेँ, जस्तो मैले कुनै कुरा सोध्न बिर्सेको छु र तपाईँलाई कुनै कुरा भन्नु मन लागेको छ त
होइन। अब यो पृथ्वीनारायण शाहको जन्म जयन्तीको बारेलाई लिएर त हामीले धेरै कुरा गर्न छ, यतिमै मात्रै त सकिँदैन यहाँ होइन। अब कि उहाँ वन्दनाजीले भने जस्तै 11वटा कुरा मात्रै गरिदिएको भए अहिले हामीले यसरी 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 नाटकबाजी गरिराख्नै पर्ने थिएन।
योभन्दा पछाडि पनि आउँछ, समय आउँछ, मध्ये
हामी एउटा एउटा सुपर कन्ट्रीकै रूपमा हेरिन्थ्यो होला, सबैले यसो आइडेन्टिफाई गर्नु पर्ने थिएन। हाम्रो राष्ट्रिय दिवस भनेपछि सबै मान्छे झन्डा बोकेर आउँथ्यो होला, किनभने अहिले त हाम्रो त्यस्तो अवस्था बनाइयो।
त्यो खालको
तर यी सबै कुराहरूलाई पनि हामीले सबैभन्दा मैले चाहेको र देखेको कुरा चाहिँ यो राष्ट्रिय एकतालाई बाँध्नको लागि चाहिँ नेपालमा एजुकेसनको चाहिँ बढी जरुरी छ, जो तलैबाट चाहिँ एकदम लैजानुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय ओतप्रोतको यी कुराहरू पृथ्वीनारायण शाहको कुरालाई प्लस लिएर शिक्षाको त अभावै छ, किनभने आजभन्दा 20 वर्ष अगाडि भएका मान्छे हामी पार्टीमा लेखेर आएका भनेका मान्छे आज 20 वर्षपछि प्रधानमन्त्री हुँदा पनि एउटा स्कुलको लागि सहयोग गर्दैनन्, खालि प्राइभेट स्कुललाई मात्रै बोकेर हिँड्छन् भनेपछि उनीहरूले बुझेन, क्याटेगोराइज मात्रै गरे।
शिक्षाको अभाव छ, स्तर उन्नति हुन सकेन, शिक्षाको विकास हुन सकेन,
हाम्रो एजुकेसनमा जब क्याटेगोराइज गऱ्यौँ भने संसारमा education is the most important elements for the development, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
most important.
अब अहिलेको मान्छेलाई अहिले 12 वर्ष भइसक्यो, 12 वर्षमा त उथल पुथल हुन्थ्यो नि त।
चेन्ज परिवर्तन हुनु पर्थ्यो,
12 वर्षमा 10 क्लास पढेको मान्छे अहिले 12 क्लास पास हुन्थ्यो, त्यो बेला 10 क्लास पढ्ने मान्छे अहिले पिएचडी गरेर हिँडिसक्थ्यो, उसले त काम त गर्थ्यो नि। तर यसमा चाहिँ गरिएन, खालि प्राइभेटाइजेसनको नाममा सारा कुरा चाहिँ घुमाइयो। अनि यो अहिले शिक्षामा अनि कुनै पनि खालका योजनाहरू कार्ययोजनाहरू चाहिँ काम नलागेको कारण शिक्षामा गुणस्तरीय चाहिँ ल्याउनै पर्छ, नभएर हो भन्ने मेरो चाहिँ।
शिक्षामा गुणस्तरीय नभएर हो। यहाँलाई धेरै धन्यवाद यो सुझाव अनि प्रतिक्रियाको लागि। वन्दनाजी, अब कम्तीमा यहाँसँग आउन चाहेँ, जस्तो कि अबको सवालमा जस्तो कि यहाँ एउटा सिजनेबल कार्यक्रम हुन्छ नि हरेक ठाउँमा, किन अब व्यस्तताले उहाँले भन्नु व्यस्तताले भन्नु, जस्तो यहाँको तर्क के छ? मैले यहाँलाई अन्तिममा यो प्रश्न अन्तिममा भन्न चाहन्छु र यहाँसँग मैले कुनै कुरा सोध्नु बिर्सेको छ भने यहाँलाई भन्नु मन लागेको भन्न सक्नुहुन्छ।
होइन, म चाहिँ यो एकदमै बृहत सब्जेक्ट हो, मेरो ओभर गर्नु, तर म अहिले चाहिँ बेस्ट फोकस चाहिँ एनआरएन होइन। एनआरएनको भाइस प्रेसिडेन्ट हुँदादेखि मेरो एउटै एजेन्डा थियो, सर्वप्रथम चारवटा एजेन्डा थियो।
यता
त्यसमा पहिलो एजेन्डा पृथ्वी जयन्ती सिम्बोलिकली, जब नागरिक अधिकार खोजिन्छ भने पृथ्वीनारायण शाह तपाईँको कन्ट्रोभर्सी माथिको फिगर हो, हामी सबैले त्यसलाई चाहिँ एउटा सिम्बोलिक रूपमा मान्नुपर्छ भन्ने एउटा त्यसमा सर्वसम्मतबाट पास भएको थियो। पछि ब्यानरसहित गरियो होइन कार्य। त्यसमा चाहिँ हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरूले चाहिँ तपाईँकै मिडिया मार्फत धन्यवाद पनि दिन्छु। त्यसपछि कन्टिन्युएसनको कुरामा उहाँहरूलाई भने, उहाँहरूले चाहिँ अब अहिलेको कार्य समितिको चाहिँ अब कम्पोजिसनमा विवादमा आउन चाहनु भएन। मलाई लाग्छ उहाँहरू सबैले आत्मा मान्नुहुन्छ विवाद। अब यो जुन थ्रेट छ नि, थ्रिल छ नि, यो तपाईँको डर छ नि, के को हो? मैले त्यो बुझिरहेको छु। कुनै पनि कुराको मिसन त्यहाँ के छ, म किन डराइरहेको छु र झन् मान्नुपर्छ भने तपाईँले हेर्नुहोस्, roarmedia.com Indian Hindustani चाहिँ तपाईँको मिडिया हो, roarmedia.com। त्यहाँ के भनिएको छ? उत्तर बिहार जनकपुर हो त भनिएको छ। र चाहिँ पृथ्वीनारायण शाह चाहिँ तपाईँको साम्राज्यवादी भएर चाहिँ यो अरे we wanted that back भनेको छ। तपाईँहरूले यदा कदा त तपाईँको लुम्बिनीवाला चाहिँ बुद्धवाला कुरा त सुनिरहनु भएको छ। अब यो अर्काको मिसन चाहिँ होली वाइनको कुरो त देखिहाल्नु, so much factors working there. जागो, म त सबै नेपालीलाई, 3 करोड नेपालीलाई विनम्र अनुरोध गर्दछु, विभिन्न तपाईँको चाहिँ विशेषज्ञहरूका कुराहरू पढ्नुहोस् र नेपालीले बुझ्ने भाषामा बुझाइदिनुहोस् तपाईँ, र एनालिसिस झन् गर्नुपर्छ।
Thank you so much.
र अर्को यसैमा जोडेँ, त्यो भयो, त्यति भएपछि पोहोरदेखि गरिदिनु भयो। त्यसपछि मैले म त आइसिसी, मेरो त एजेन्डै त्यही, हिम्मत छ भने सबैले चुनाव हराउनु, म नमस्ते खान उठेको होइन, हारे पनि जिते पनि पृथ्वी जयन्तीकै इस्युमा उठ्छु भने तपाईँहरूले जिताइदिनु त्यो पृथ्वी जयन्तीले जित्यो, किनभने म इन्डिभिजुअल is not right issue है।
भनेपछि राष्ट्रियताको सवालमा धेरै नेपालीहरू एकैबद्ध हुनुहुन्छ।
अनि एक अहिले चाहिँ के गरिरहेको छिस् हजुरले भन्दा, त्यो चाहिँ मैले हाम्रो आरसीज्यूसँग सोधेर, विश्व सञ्जालसँग त मेरो एक्सेस धेरै थिएन, अनि यो एरिया उत्तर अमेरिका एरियाको चाहिँ यो पृथ्वी जयन्तीलाई चाहिँ म जुन ठाउँमा छु त्यही फिल्ड गरौँ भने राम्रो कुरा हो दिदी भन्नुभयो। उहाँले कुरो गरियो मिटिङमा, कहाँ कहाँ के के भयो, पछि त उहाँलाई पनि कपालले चाहिँ तपाईँको चाहिँ के के गरी घुमाइदियो है, म त जान्दिनँ। आरसीज्यूले पनि यो चाहिँ विवादको हुने कुरो हो, अब यसरी चाहिँ नपढ भनिदिनु। ए बाबा, एउटा मुलुक दिने मान्छेको त्यही मुलुकको नागरिकताहरू खोजिदियो, अनि मुलुक दिने मान्छेको चाहिँ तपाईँको चाहिँ एउटा सिम्बोलिकली एकता दिवस मनाउँ भन्दा चाहिँ विवाद हुने। त्यसपछि मैले जति साथी आउनुभयो त्यही पनि 7 जना जति 8 जना जति चाहिँ आइसिसी सदस्यहरूले मैले एउटा मेमोरेन्डम लेखेँ। त्यो सन्दर्भ के थियो भने पहिलाको गभर्मेन्टले पृथ्वी जयन्ती मान्ने भनेर पास गर्यो योभन्दा अगाडि, अहिलेको गभर्मेन्टले चाहिँ तपाईँको लाइक के सानी मर्छ के सानी बाँची भनेर मान्ने पनि नमान्ने पनि भनेर तपाईँको चाहिँ 94% ओमकार परिवार भएको देशमा तपाईँको चाहिँ हिन्दू धर्म निरपेक्ष बनाउने, क्रिस्चियन धर्म मान्नुपर्ने, सम्भ्रान्त मुलुकको व्यवस्थापन, आर्मी, भूगोल, संस्कृति, एउटा नाम, झन्डा, सारा एउटा राष्ट्रलाई चाहिने सारा कुरा जो आफै योद्धा भएर तपाईँको लड्दा लड्दै 2 वर्षसम्म पनि चाहिँ तपाईँको सास नपरेर सुखको सास नफेरि भयो, त्यो मान्छेलाई चाहिँ अपमान गर्ने, हामीभन्दा कृतज्ञ कोही हुनसक्छ?
एकीकरण 22 24 राज्यहरूलाई
त्यसकारण मैले भने अहिले त्यो मिडियाको कुरो गरेँ नि, के मिडियाले भर्खर भनेको थिएँ कि roarmedia.com हेर्नुहोस्, this is the mission. यो नेपालमा जुन तपाईँको डिसइन्टिग्रेसन भएको छ नि, there is a mission behind. कतिवटा तपाईँको सामाजिक संस्थाको तपाईँ नाम हेर्नुहोस्, नेपाल भन्ने नामसम्म छैन, अनि तपाईँ ट्रस्ट गर्नुहुन्छ त्यसलाई? What is the mission behind? कुनै एउटा संस्थाको अगाडि नाम नेपाल भन्ने नाम राखिन्न भने what is the mission behind it भनेर तपाईँ हेर्नुहोस्, बाध्य हुनुहुन्छ हुनुहुन्न?
विश्वास गर्नुमा
थिङ्क एबाउट। म त तपाईँहरूलाई out of the box think गर्न चाहिँ आग्रह गर्छु।
Thank you, तपाईँको यो एडभाइसलाई thank you. अब अन्तिममा मैले केही सोध्न बिर्सेको छ, तपाईँले भन्न चाहेको एकदम सठिकमा हुन्छ, किन हामीसँग एकदम समय
मलाई चाहिँ एकदम ओभरवेल्म भएँ होला, तर यो वीर रस भनेको यही हो, पृथ्वीनारायण शाहले दिएकै कुराले हो।
छैन। एकदम ठिक छ।
र ममा जति जागृति आयो, एउटा चाहिँ पृष्ठभूमिले गर्दा मलाई चाहिँ यति चेतनशील बनायो। तर त्यहाँ धेरै रिसोर्स छन्, मैले केही चाहिँ बौद्धिक वर्गका भने, केही चाहिँ तपाईँको खोज गर्नुपर्ने छ। शिक्षाबाट ग्रासरुटदेखिबाट आउनुपर्छ। बुद्ध बर्न इन इन्डिया भनेर भनेका चाहिँ शिक्षकहरू चाहिँ तपाईँको प्राइभेट स्कुलमा पढाइएका छन्। अब चाहिँ जनक चाहिँ तपाईँको उत्तर बिहारकै राजा थियो भन्ने अर्को शिक्षा होला, त्यही roarmedia.com भने जस्तो। यस्ता कुराबाट सावधानी भएर हामी एकदम सजग भएर हामीले चाहिँ हिन्दू धर्मको नाममा हामी भारतवासी पनि हुन सक्दैनौँ, हाम्रो आफ्नै रीति छ।
हामी नेपाली नै
तर आफ्नो संस्कृति सबै हटाएर चाहिँ तपाईँको चाहिँ गुड गभर्नेन्सको नाममा तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको यो होली वाइनसँग पनि हामीले सम्झौता गर्न सक्दैनौँ।
संस्कार
हाम्रो आफ्नै आइडेन्टिटी छ, हाम्रो आफ्नै संस्कारलाई चाहिँ तपाईँहरू सबैले मुलुकको यो मनन गरौँ, आत्मसात गरौँ।
मनन गर्नु
पृथ्वी जयन्ती एउटा सिम्बोलिक हो, उहाँमाथि चाहिँ हामीले जति नै नमन गरे पनि पुग्दैन।
श्रद्धा। धन्यवाद यहाँलाई। नटराजजी, अब अन्तमा मैले यहाँलाई त्यही भन्छु, हामीसँग समय एकदम थोरै छ। यो कार्यक्रमको आयोजना गर्नुको उद्देश्य नै यहाँले प्रश्न पार्नुभयो। यसको मूल उद्देश्य यहाँले जुन पुलको काम गर्नुभएको छ त्यो पनि भन्नुभयो र भावी पुस्तालाई पनि यसले कसरी समेट्छ त्यो विषयमा पनि व्यक्त गर्नुभयो। अन्तमा यो कार्यक्रमले भोलिका दिनमा हामी प्रवासमा रहेका नेपालीहरूलाई जोड्ने त एउटा यसको मूल मर्मै हो।
र अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नको लागि चाहिँ यसले कस्तो खालको रोल प्ले गर्छ र सँगसँगै तपाईँलाई मैले केही कुराहरू सोध्नु बाँकी थिए, तपाईँलाई भन्न मन थियो भने तपाईँले ती कुराहरू एकचोटि भन्नु सक्नुहुन्छ।
Thank you Virgil for your last question, last question. Okay, मैले फेरि पुनः पनि त्यही प्रसङ्ग दोहोऱ्याउन चाहन्छु। हाम्रो यहाँ न्युयोर्कमा धेरै सामाजिक संस्था क्रियाशील हुनुहुन्छ, उहाँहरूलाई आफ्नो tremendous, they are doing very tremendous good job होइन, to unify the Nepalese community, to spread the good messages, to make the some kind of good things to like give and take to the again to the society होइन।
कन्टिन्यू।
जस्तै हजुर, जस्तै मैले मसँग फिप्राको साथीहरू पनि हुनुहुन्छ, धेरै पर्सनली पनि we have very good relationship, हाम्रो राम्रो रिलेसनसिप एउटा कोअर्डिनेट गर्छौँ। त्यसपछि उहाँहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ हाम्रो एक्ज्याक्ट हाम्रो विषयमा।
धेरै समाजहरू छ
त्यसो जनसम्पर्कसँग भर्खरै मैले रोशन ढुङ्गानाजीलाई आउँदा आउँदै भेटाएको थिएँ, कमला ढुङ्गाना भेटाएको थिएँ, उहाँहरू अहिले स्टेक होल्डर हुनुहुन्छ। उहाँहरू पनि they are very positive to us, they are physically present, exactly, yeah, they are doing very doing good to us होइन, they are doing physically present over there.
एकताको सवालमा सायद कहिल्यै विमत
अनि मैले आनन्द दाइसित पनि यो विषयमा कुरा, आनन्द विष्ट जुन जनसम्पर्क नेपाल अध्यक्ष, उहाँसँग कुरा गर्दै, now he is in Nepal, but like he assured me like he can come to the present to the our ceremony at that time होइन।
नेपालमा
त्यसपछि हाम्रो सञ्जय थापा दाई धेरै सुरुबाट नै मलाई एकदमै हामीलाई कोअपरेटिभ गराउँछ, किनभने यो त निर्विवाद रूपले एउटा एक्ज्याक्टली एकदमै एक्ज्याक्टली हामीले जस्तै अब हाम्रो हरिजोड नेपाली समाज उहाँहरू पनि यो विषयमा पर्सनली र पत्रकारको बारेमा धेरै एक्ज्याक्ट एकदम पोजिटिभ हुनुहुन्छ।
अनि सबैजना अलमोस्ट पक्कै सबैजना तपाईँसँग त्यो सहकार्यको लागि इच्छुक हुनुहुन्छ। रवि किरण कोइराला
सो मलाई लाग्छ सबैजना आइदिनुहुन्छ र हाम्रो धेरै ठुलो त्यस्तो भव्य कार्यक्रम गाना बजाना पनि छैन, दुईवटा जति तपाईँको नेसनालिटीको फिलिङ भएको सङहरू हुन्छ, त्यसमा नृत्य प्रस्तुत हुन्छ, दुईजना बालबच्चाहरूले नृत्य प्रस्तुत गर्छन्, सबैजना आउने आफ्नो जसले हामीलाई चिनाउनलाई यत्रो सेक्रिफाइस गरेछ उहाँको फुलमाला, उहाँको तस्विरमा फुलमाला माल्यार्पण गरिन्छ, अनि उहाँको बारेमा दुई चारवटा कुराहरू गरिन्छ, त्यसपछि कार्यक्रमलाई विसर्जन गरिन्छ।
समग्रमा कार्यक्रमको एउटा कन्सेप्ट भनेको एकताको सवालमा हामी एउटा सन्देश फैलाउँछौँ,
हजुर, एक्ज्याक्टली त्यसरी नै जान्छ हाम्रो कार्यक्रम। एक्ज्याक्टली हाम्रो कार्यक्रम 12 बजीदेखि 4 बजीसम्म जनवरी 13 तारिक शेर्पा गुरुङमा हजुरले भनेअनुसार सबैजना आइदिनुहुन्छ भनेर फेरि म पुनः पनि फेरि हात जोडेर नमन गरेर यहाँलाई आग्रह गर्न चाहन्छु। यसमा हाम्रो त्यस्तो लङ लास्टिङ मोटिभ केही पनि छैन, just it's the simple things, just come and celebrate in the name of that person who make us unified, who gave us identity of the name.
सबैलाई जोडेर।
त्यही हो हजुर।
हो, एकदम सही।
धेरै धेरै धन्यवाद नवराजजी, वन्दनाजी अनि रुद्रजीलाई। दर्शकवृन्द, तपाईँले रूपान्तरण मार्फत आज यो विषयमा जानकारी पाउनुभयो कि राष्ट्रिय एकता दिवस कतिको सान्दर्भिक छ नेपालमा अनि नेपाल बाहिरका मुलुकहरूमा रहने नेपालीहरूमा। यो विषयमा प्रश्न भयो र यही पौष 27 गते नेपाली डेट अनुसार, त्यसै गरी अङ्ग्रेजी अनुसार 13 जनवरी 2019मा यो कार्यक्रम आयोजना हुँदैछ न्युयोर्कमा र यो कार्यक्रमलाई उहाँहरू सबैले आग्रह गर्नुभयो, पक्कै पनि आइदिनु होला। यो एकताको सवालमा हो, कुनै राजनीतिक या भनौँ कुनै संस्थागत हाबीका लागि गरिएको कार्यक्रम होइन। यो कार्यक्रममा आउनको लागि पुनः एकपल्ट अनुरोध गर्दै तपाईँहरू सबैलाई कार्यक्रम हेरिदिनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो फोरमबाट नवराज खड्का जो संयोजक हुनुहुन्छ, त्यसै गरी वन्दना कोइराला उहाँ एनआरएनआइसिसीको बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ, त्यसै गरी रुद्र राउत उहाँ हुनुहुन्छ प्रवासी नेपाली एकता समाज जसले नेपालीहरूको मनलाई जोड्दै आउनुपर्छ। यहाँहरू तिनैजनालाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरूप्रति हामी रूपान्तरण टिम अत्यन्त नतमस्तक छौँ। यति भन्दै आजको यो कार्यक्रमबाट हामी तिनैजना
Thank you. Thank you.
धन्यवाद।
बिदा माग्छौँ।
Thank you, धन्यवाद अङ्कुशजी, तपाईँले यो अमूल्य समयको यो दिनुभएकोमा हामीलाई यसरी प्रत्यक्ष प्रसारण गरिदिनु भएकोमा धेरै धेरै यो टिमलाई र तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद।
नमस्कार। हामी सबैजना एकपल्ट बिदा माग्छौँ।
Thank you.
धन्यवाद।